नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, आज हामी फेरि एकपटक यो राजनैतिक एकता, राजनीतिमा कार्यगत एकताको अभ्यासहरू जुन निरन्तर रूपमा भइराखेका छन् नेपाली राजनीतिमा, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सुरुवात यहाँबाट गरौँ कि नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति, यी तीन दलहरूले अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा कार्यगत एकता गर्ने भएका छन् र यो निर्वाचनमा विधान बनाउनका लागि सँगै निर्वाचन क्षेत्रमा को उम्मेदवार बन्ने भन्ने विषयमा छलफल गरिराखेका छन्। त्यसका लागि कार्यदल गठन भएको छ, कार्यदलले काम गरिराखेको छ र सम्भवतः आज साँझसम्म त्यसको निर्क्योल आउने गठबन्धनले जनाएको छ। यता वाम गठबन्धनले यसो जनाइरहँदा नेपाली कङ्ग्रेसको सक्रियतामा सुरु भएको लोकतान्त्रिक गठबन्धनको प्रक्रिया भने अगाडि बढ्न सकिराखेको छैन। निरन्तर रूपमा छलफलमा बसिराखेका छन् तर त्यसले निष्कर्ष निकाल्न सकेको छैन। हिजो बसेको केन्द्रीय कार्य समिति बैठकमा नेपाली कङ्ग्रेसले आफ्ना केही आन्तरिक डिसिजनहरू त गर्यो, सँगै यो गठबन्धनका विषयमा पनि केही बोलेको छ। उसले आफ्नो आन्तरिक डिसिजनका विषयमा स्थानीय तहको निर्वाचनमा पराजित भएकाहरूलाई प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार नबनाउने निर्णय गर्यो भने बैठकले समानुपातिक संसदहरूलाई पनि नदोहोर्याउने निर्णय गरेको छ। उक्त बैठकले निर्वाचनका लागि उम्मेदवारहरूको छिनोफानो गर्न संसदीय बोर्ड गठन गर्ने निर्णय गरी बोर्डमा रहने सदस्य मनोनयन गर्ने अधिकार सभापति शेरबहादुर देउवालाई दिएको छ। नेपाली कङ्ग्रेसले वाम एकता र ध्रुवीकरणले लोकतन्त्र र संविधानमाथि प्रहार भएको निष्कर्ष पनि निकालेको छ। केन्द्रीय समिति बैठकले नेकपा एमाले, नेकपा माओवादी केन्द्रबीचको निर्वाचनको जुन तालमेल रहेको छ यसले मुलुकलाई वैचारिक ध्रुवीकरणतर्फ लगेको ठहर गरेको छ। वाम गठबन्धनले लोकतान्त्रिक मूल्य र मान्यतालाई कमजोर पार्दै निरङ्कुशता र अधिनायकवादलाई प्रोत्साहित गर्ने तथा सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई नै कमजोर पार्ने ठहर कङ्ग्रेसले उक्त बैठकबाट गरेको छ। एमालेसँग चुनावी तालमेल गर्ने माओवादी केन्द्रको निर्णयलाई कङ्ग्रेसले अस्वाभाविक र अपवित्र भनेर टिप्पणी गर्दै आएको छ। दर्शकवृन्द, यो कङ्ग्रेस बैठक केन्द्रीय कार्य समितिको बैठक बसेको थियो हिजो र त्यस पछाडि यो निरन्तर रूपमा वाम एकता या वाम गठबन्धन तयार भइसकेको अवस्थामा कङ्ग्रेसले जुन लोकतान्त्रिक गठबन्धनका लागि निरन्तर अभ्यास गरिराखेको थियो, निरन्तर प्रयास गरिराखेको थियो, उक्त प्रयास असफल जस्तै भएको छ। सङ्घीय समाजवादी फोरम र राजपालाई आफ्नो लोकतान्त्रिक गठबन्धनमा ल्याउने प्रयास गरिरहँदा उनीहरूले कङ्ग्रेससँग नभइकन आफैमा गठबन्धन तयार गरेका छन् भने कङ्ग्रेसले आफ्नो गठबन्धनमा ल्याउने भनिएको राप्रपाले आफूलाई 15 सिट चाहिने बताएपछि यो गठबन्धन राप्रपासँग पनि सफल हुन सकेन। यसरी सङ्घीय समाजवादी फोरम र राजपाले आफैले गठबन्धन बनाएको छ। यो गठबन्धन विशेष गरी अब देश ध्रुवीकरणमा गयो भने, यदि राजनैतिक ध्रुवीकरण भयो भने दुईवटा फरक फरक, एउटा कम्युनिस्ट र एउटा प्रजातान्त्रिक बलिया शक्तिहरू तयार भयो भने जुनसुकै शक्तिमा जोडिनका लागि पनि बार्गेनिङ पावर बढी बनाउनका लागि सङ्घीय समाजवादी फोरम र राजपा एकै स्थानमा आएको भनेर विश्लेषण गर्ने विश्लेषकहरू प्रशस्त रहेका छन्। सँगै यो अहिले गठबन्धन जसरी बनिराखेको छ, यो गठबन्धनहरू बन्नुमा आन्तरिक कारण मात्र रहेको छैन भनेर विश्लेषण गर्नेहरू पनि प्रशस्त रहेका छन्। यसरी अपरझट हुन त ती वाम गठबन्धनमा रहेका पार्टीहरूले आफूलाई एउटा यो लामो समयको अध्ययनपछि गरिएको एउटा निष्कर्ष भनेका छन्। यद्यपि केही एक वर्ष अगाडिसम्म निरन्तर रूपमा एकअर्कामा विशेष आरोप प्रत्यारोप लगाउँदै आएका दुई मुख्य राजनीतिक दलहरू नेकपा एमाले र माओवादी केन्द्र, नेकपा एमाले र माओवादी केन्द्र जुन रहेको छ, यी दुई दलहरू केही समय अगाडिसम्म एकअर्कालाई अत्याधिक आरोप प्रत्यारोप लगाउँदै आएका थिए। तर अहिले आएर हामीले लामो समयको छलफलपछि यो निष्कर्ष निकालेका हौँ, यो छोटो समयको निष्कर्ष होइन भनिराखेका छन्। अब योभन्दा अगाडि जब कङ्ग्रेस र माओवादीको अहिले संयुक्त सरकार गठबन्धनमा सरकार बनिराखेको छ, योभन्दा अगाडिको सरकार जसमा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र माओवादी र एमालेको गठबन्धनमा सरकार बनेको थियो, उक्त सरकार निर्माण हुँदै गर्दा र केपी ओलीलाई प्रधानमन्त्री प्रस्ताव गर्दै गर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशले मागेको प्रधानमन्त्री केपी ओली रहेछन् भनेर व्याख्या गरेका थिए र यसले चाहिँ अब एमाले र माओवादीको सम्बन्ध अत्याधिक नजिक भएको हो कि भनेर पनि धेरै मानिसले विश्लेषण गरिराखेका थिए। तर त्यसको ठिक 9 महिनापछि त्यही रोस्टममा, जुन रोस्टममा बसेर उनले भनेका थिए केपी ओली देशले मागेको प्रधानमन्त्री रहेछ, त्यसको 9 महिनापछि त्यही रोस्टममा बसेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केपी ओली सोचे जस्तो प्रधानमन्त्री रहनु भएन भनेर भन्नुभएको थियो। यो दुई विषय, यो 9 महिना बीचमा बोलिएका दुईवटा एकै विषयमाथि बोलिएका दुई शब्द, दुई वाक्यहरू, यसले के व्याख्या गर्छ भने शब्दहरू राजनीतिमा जतिखेर जसरी पनि परिवर्तन गर्न सकिन्छ। अब यसर्थ यो गठबन्धनलाई हामीले त्यति फितलो रूपमा त हेरेका छैनौँ, यद्यपि यसको जग कतिको बलियो छ भनेर पक्कै सोच्नुपर्छ। आज यो गठबन्धनले देशको समृद्धि को बाटो खुल्छ या समृद्धिको दिशातिर देश अगाडि बढ्छ भनिराखेको अवस्थामा यो चुनावको परिणाम सकारात्मक नआएको खण्डमा भोलि सायद प्रचण्डको भाषा त्यसै गरी पल्टिने हो कि, या केपी ओलीको शब्दहरू फेरि फर्किने हुन् कि, या नयाँ शक्तिका बाबुराम भट्टराई फेरि विभाजनमा पुग्ने हुन् कि, यो विषय पनि त्यत्तिकै जटिल रहेको छ। यो गठबन्धन साँच्चीकै यो टु पार्टी सिस्टममा देश गएको खण्डमा त्यसले सकारात्मक मोड त ल्याउला, यद्यपि चरित्रको विषयमा भने हामीले सोच्नुपर्छ। यी राजनैतिक दल हामीले पुरानो घटनाक्रमबाटै यिनै राजनैतिक दलहरू पटक पटक फेरिएर देशको प्रमुख भइराखेका छन्, प्रधानमन्त्रीको कुर्सीमा पालै पालो बसिराखेका छन्। यद्यपि यिनीहरूको चरित्रमा कुनै परिवर्तन आएको देखिँदैन। साँच्चै यो परिवर्तन आउनका लागि गठबन्धन होस् या नहोस्, गठबन्धनले सकारात्मक रूपमा काम गरोस् या नगरोस्, काँग्रेस होस्, एमाले होस्, माओवादी होस्, नयाँ शक्ति होस् या सङ्घीय समाजवादी फोरम या राजपा या अरू कुनै दल, यी सबै राजनीतिक दलले आफ्नो स्वार्थभन्दा माथि उठेर देशका विषयमा सोच्नुपर्छ र आफ्नो चरित्रमा सुधार गर्नुपर्छ। मात्र भनिएका शब्दहरूले चाहिँ जुन शब्दहरू बोलिएका छन् ती शब्दहरूलाई पुरा गर्ने प्रयत्न गर्नुपर्छ। राजनीतिले देशको पुरै मोड फरक दिशामा लैजान सक्छ। त्यसकारण ती राजनैतिक दलका प्रमुखहरूले बोल्दै गर्दाखेरि दीर्घकालीन सोच राखेर बोल्नुपर्छ। दर्शकवृन्द, आजको सन्दर्भमा हामी विशेष यिनै गठबन्धन र यो गठबन्धनमा जोडिएका राजनैतिक दलहरू कति दीर्घकालीन सोच राखेर अगाडि बढिराखेका छन् या क्षणिक रूपमा बाँच्न खोजिराखेका छन् या प्रतिक्रियात्मक रूपमा आफ्नो कार्यहरूलाई अगाडि बढाइराखेका छन् कि साँच्चीकै दीर्घकालीन सोच छ यिनीहरूमा भन्ने विषयमा विशेष कुराकानी गर्नेछौँ। आजको सन्दर्भमा अहिलेलाई भने समय भएको छ विश्रामको। दर्शकवृन्द, स्वागत छ आजको सन्दर्भमा। म शिव लामिछाने। दर्शकवृन्द, हामीले आजको सन्दर्भमा फेरि एकपटक बाम गठबन्धन र त्यस पछाडि प्रतिक्रिया स्वरूप नेपाली कङ्ग्रेसले गर्न लागेको लोकतान्त्रिक गठबन्धनका विषयमा चर्चा गर्नेछौँ। विशेष गरी यो दलहरूले एक अर्कालाई आक्षेप लगाउने क्रम कहिल्यै रोकेनन् र आजसम्म पनि रोकेका छैनन्। जुनसुकै विषयमा पनि आफ्नो कमजोरीहरूलाई सुधार्दै लैजानुभन्दा पनि अर्काको कमजोरीमाथि चिरफार गरेर जनतालाई देखाएर आफ्नो मत ल्याउने, आफ्नो मत बढाउने विषय सबै राजनीतिक दलको चरित्रमा स्पष्ट रूपमा देख्न सकिन्छ। प्राय राजनीतिक दलहरू आफूले गरेका सामान्य काम र अरूले गरेका ठुला गलत काममाथि चाहिँ औँला ठडाउने र तिनै विषयलाई देखाएर चाहिँ जनता माझ आफू एकदमै चर्चित बन्न सकिन्छ भन्ने जुन एउटा गलत सोच रहेको छ नेपाली राजनीतिक दलहरूमा, यो चरित्रलाई सुधार गर्नु अहिलेको प्रमुख आवश्यकता रहेको छ। यो गठबन्धनको विषयमा आएर जोडिँदा पनि यही विषय प्रमुख बन्न जान्छ। यता वाम गठबन्धन बन्दै गर्दाखेरि नेपाली कङ्ग्रेसले उक्त वाम गठबन्धन अप्रजातान्त्रिक या भनौँ अपवित्र रहेको या अस्वाभाविक रहेको बताइरहँदाखेरि यो जुन यतापट्टि वाम शक्तिमा रहेकाहरूले पनि उस्तै आक्षेप लगाइराखेका छन्, तर कङ्ग्रेस त्यस्तो आक्षेप लगाइरहँदा आफै पनि गठबन्धनको तयारी गरिराखेको छ। विशेष गरी यो वाम गठबन्धनले अब राजनीतिलाई ध्रुवीकरणतर्फ लैजाने र लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर बनाउने नेपाली कङ्ग्रेसको धारणा रहेको छ। यस विषयमा नेपाली कङ्ग्रेसका नेताहरू महेश आचार्य र धीरेन्द्र प्रसाद बडु यो वाम गठबन्धनका विषयमा के भन्छन् त, हेरौँ यो उनीहरूको आवाज।
एमाले र माओवादी केन्द्रको एकीकरण र जुन किसिमको उनीहरूले घोषणा गरेर नै 10 वर्षपछि कम्युनिस्ट शासन स्थापना गर्ने सम्मको घोषणा गर्दै दुई तिहाई ल्याएर अहिलेको संविधान समेतलाई चुनौती दिने जस्तो र शान्ति प्रक्रिया माथि समेत यसले कुनै अवरोध पुग्ने हो कि भन्ने चिन्ताहरू सहितको अभिव्यक्ति विश्लेषण भइरहेको छ। र मुलुकको यति लामो सङ्घर्ष बलिदानपछि प्राप्त हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको निर्वाचनको क्रममा पहिलो निर्वाचन पनि सम्पन्न नहुँदै यस किसिमको ध्रुवीकरणको जुन प्रयास भइरहेको छ, यसले मुलुकमा कतै अस्थिरता नआओस्, यो मुलुकमा चुनावको चरणमै कतै चुनावपछि के हुने हो भन्ने आशंका, अस्थिरतातिर मुलुक जाने हो कि भन्ने आशंका जनतामा पर्न नसकोस् र हामी सबै यो आशंकालाई मेटाउनका निमित्त यो संविधानका पक्षधर, परिवर्तनकामी र मुलुकलाई विकास, स्थिरता र समृद्धिको बाटोमा लैजान चाहने सबै शक्तिहरू, देशभक्त, प्रगतिशील र लोकतन्त्रवादी शक्तिहरूलाई एकसाथ लगेर सर्वसाधारण जनतालाई आश्वस्त गर्नुपर्दछ। मुलुक हामी स्थिरतातर्फ लान्छौँ र मुलुकमा अब विकास र समृद्धिको बाटो रोज्ने बेलामा हामी यसको अगुवाई गर्दैछौँ भनेर जनतालाई आश्वस्त गर्नुपर्ने अवस्था छ। यस किसिमको टिप्पणीहरू, प्रतिक्रियाहरू आइरहेका छन्। सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू, सम्पूर्ण प्रगतिशील शक्तिहरू, राष्ट्रवादी शक्तिहरू राष्ट्रियतामाथि, लोकतन्त्रमाथि कतै कुनै किसिमको समस्या त आउने होइन कि भनेर चिन्ता राख्नेहरू सबैलाई हामी एकजुट गराएर लोकतन्त्रको रक्षाको लागि, राष्ट्रिय एकताका लागि पहाड हिमाल तराईलाई एकसाथ मिलाएर मुलुकमा समृद्धि, मुलुकमा स्थिरता दिनुपर्छ। यो आजको आवश्यकता हो। र यो संविधानको कार्यान्वयनको चुनावकै मुखमा जुन ढङ्गको कतै विचलन हो कि भन्ने ढङ्गले आशंका हुने गरी प्रमुख दुईटा पार्टीहरू जसरी ध्रुवीकरणको प्रयास गरिरहेका छन्, यसले कतै अस्थिरता नआओस् मुलुकमा, यसप्रति हामी अत्यन्त सचेत छौँ र हामी यसलाई जनता, सम्पूर्ण जनतालाई, तराई, मधेस, पहाड, हिमाल सबै ठाउँमा बसेको प्रजातन्त्रवादी शक्तिहरूलाई, प्रजातन्त्रवादी जनताहरूलाई, उनीहरूलाई आश्वस्त गर्ने गरी हामीले अब निर्वाचनका मार्फत मुलुक स्थिरताको पक्षमा छ भन्ने जनमत दुनियाँलाई देखाउनु जरुरी छ। हामी त्यसको निमित्त नेतृत्व गर्छौँ र सबैलाई आह्वान गर्छौँ।
संविधानको स्पिरिट चाहिँ राष्ट्रिय एकता, सहमति, सहकार्यको चाहिँ भावनालाई प्रवर्धन गर्ने ढङ्गको चाहिँ छ। हामीले शान्ति प्रक्रिया चाहिँ बडो यत्नपूर्वक चाहिँ सम्पन्न गरेको चाहिँ छ। त्यसको स्पिरिट पनि चाहिँ सबै राजनीतिक दलहरू चाहिँ एक ठाउँमा उभिएर त्यसका चुनौतीहरूलाई अगाडि समाधान गर्दै लिएर जाने भन्ने ढङ्गको चाहिँ छ। अब अहिले चाहिँ कम्युनिस्ट गठबन्धनले चाहिँ तीव्र राजनीतिक ध्रुवीकरणले लोकतन्त्रलाई र राष्ट्रिय एकतालाई, मतभेदहरूलाई अझ चाहिँ चर्काउन सक्ने खतरा चाहिँ देखिएको चाहिँ छ। त्यसैले यो चुनौतीपूर्ण अवस्था चाहिँ छ। तर काङ्ग्रेसको चाहिँ तर्फबाट विश्वासपूर्वक चाहिँ हामी चाहिँ लोकतन्त्रका आधारभूत चाहिँ मूल्य मान्यताहरूको संरक्षण गर्दै राष्ट्रिय चाहिँ एकतालाई चाहिँ प्रवर्धन चाहिँ गर्दै चुनाव चाहिँ सम्पन्न गर्ने र संविधानको चाहिँ कार्यान्वयनमा चाहिँ हामीहरू लाग्छौँ र यो काम चाहिँ हामीहरू चाहिँ यो जिम्मेवारी चाहिँ निर्वाह चाहिँ गर्छौँ भन्ने कुरामा चाहिँ हाम्रो प्रतिबद्धता चाहिँ आइराखेको चाहिँ छ। अरू सबै राजनीतिक दलहरू जो यो कम्युनिस्ट गठबन्धनभन्दा बाहिर चाहिँ हुनुहुन्छ उहाँहरू सबैलाई लिएर मुलुकका चाहिँ अरू थुप्रै सङ्गठनहरू, आन्दोलनहरू, बुद्धिजीवीहरू, पेसाकर्मीहरू, आम नेपाली चाहिँ जनतालाई चाहिँ देशको चाहिँ व्यापक चाहिँ राष्ट्रिय चाहिँ एकताको चाहिँ भावधारा र बेसिक डेमोक्रेटिक भ्यालुजहरू, लोकतान्त्रिक मूल्य पद्धतिमा आघात नपर्ने चाहिँ एउटा वैचारिक चाहिँ सहकार्यमा सहयात्रामा चाहिँ लैजाने चाहिँ जिम्मेवारी काङ्ग्रेसले निर्वाह गर्नुपर्छ भन्ने ढङ्गको चाहिँ छलफल हाम्रो भइराखेको चाहिँ छ। त्यसबाहेक हामी साङ्गठनिक मुद्दामा पनि प्रवेश गरेको चाहिँ छौँ। हामी चाँडै हाम्रा उम्मेदवारहरूको चाहिँ छिनोफानो टुङ्गो चाहिँ हामीहरू चाहिँ लगाउँछौँ। 25 गतेको चाहिँ समय सीमाभित्रमा चाहिँ हामीहरू चाहिँ उम्मेदवारको चाहिँ टुङ्गो लगाउँछौँ। यसचोटि चाहिँ भौगोलिक क्षेत्र पनि ठुलो छ, निर्वाचन क्षेत्र जनसङ्ख्याको पनि ठुलो हिस्सासँग अन्तर्क्रिया उम्मेदवारले गर्नुपर्ने चाहिँ हुन्छ। समय चाहिँ छैन र कठिन छ परिस्थिति, त्यसैले चाँडै हामीहरू यो उम्मेदवारको पनि टुङ्गो चाहिँ लगाउँछौँ।
दर्शकवृन्द, यो सुन्नुभयो नेपाली कङ्ग्रेसको धारणा, विशेष गरी वाम एकताका विषयमा, वाम ध्रुवीकरणका विषयमा, वाम गठबन्धनका विषयमा। अब यसरी यो ध्रुवीकरणले विशेष गरी मुलुकलाई वैचारिक ध्रुवीकरणतिर लगेको, यो गठबन्धनले वैचारिक ध्रुवीकरणतर्फ लगेको र निरङ्कुशता र अधिनायकवादलाई प्रोत्साहित गरेको भन्ने नेपाली कङ्ग्रेसको ठहर छ। यसो भनिरहँदा उता वाम गठबन्धनमा एमालेका अध्यक्ष केपी शर्मा ओली भने यो गठबन्धन यो देशको समृद्धिका लागि हो भनेर बताइराखेका छन् र यो कङ्ग्रेस विरुद्धको अभियान नभइकन एउटै कम्युनिस्ट पार्टी बनाउनका लागि भएको अभियान हो भनिराखेका छन्। यो गठबन्धन निर्वाचनमा बहुमत ल्याउनका लागि मात्र नभइकन यो देशको स्थिरता, राजनैतिक स्थिरताका लागि हो भनिराखेका छन्। केपी ओलीको यो भनाइ तपाईहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
केही सानो चित्तका मान्छेहरू कम्युनिस्टहरू मिले अरे भनेर आत्तिएछन्। 6 सालमा एउटै कम्युनिस्ट पार्टी बनाएको थियो, ती फुटिएको थियो, ती फेरि मिले भने कुन सानो ठुलो कुरा हो। तर फेरि मिलिसकेका होइन, मिलिसकेका छैन, मिल्ने बाटोमा अगाडि बढ्छौँ है भनेको सम्भव अहिले आत्तिए। अब हल्ला चलाउन सुरु गरे, कम्युनिस्ट अधिनायकवादतिर देश लाने भए कम्युनिस्ट अधिनायकवादी, यस्ताहरूले हामीलाई अधिनायकवादी भने, यस्ताहरूले। मैले त अर्को सरकार बन्ने बाटो छैन संविधानमा भनेपछि बाधा अड्काउ फुकाउने निर्णय गरेर राष्ट्रपति मार्फत बाधा अड्काउ आदेश गराएर छोडेको, राजीनामा गरेर छोडेको, घ्याक पसारेको भन्छ नि। सत्तामा घ्याक पसारेर बस्ने हामी होइन। अल्पमतमा परेको निष्कर्ष निस्किएपछि राजीनामा गर्ने शिष्टता हुन्छ, तर हामीले त घ्याक पसारेर बसेन। म केही भन्न धेरै चाहन्न, तर अलिकति चुनावी तालमेल हो भयो भनेको सुन्दै यो चुनावी तालमेल एमाले बहुमत ल्याउनका लागि गरेको होइन। बहुमत त एमालेको यसै आइहाल्थ्यो, आइहाल्छ, त्यसका लागि होइन। अहिले एमाले बहुमत ल्याउन होइन, देशलाई मिलेर सही बाटोमा सबैका तागत, सबैका बल, सबैका बुद्धि मिसाएर देश बनाउने बाटोमा अगाडि जाउँ भनेर पो एकता गरे। यो त बहुमत ल्याउन आँट्यो क्या हो भनेर कुन जमानामा 15 सालमा आँखा फुट्यो, अहिले पनि त्यस्तै देख्यो कि अहिलेको जमाना फेरि हो। एमालेलाई बहुमत ल्याउन यो सब केही गर्नु पर्दैन, चुनावमा गए हुन्छ। नेपाली जनतालाई थाहा छ कसले के नीति लिएको छ र कसरी व्यवहार गर्छ, कसलाई साथ दिनुपर्छ भन्ने एमाले नेपाली जनतालाई थाहा छ। त्यसकारण एमाले बहुमत ल्याउन यसो गरेको होइन। देश सही ढङ्गले, सहज ढङ्गले, अनुकूल ढङ्गले अगाडि बढाउन अरूलाई पनि साथ लिएरै अगाडि बढाउँ भनेर गरिएको। एमाले जित्छ, एमाले जित्यो भन्ने कुरा सुन्ने बानी बसाउनुहोस् है भनेर मैले अगाडि नै भनेको एमाले जित्यो भन्ने कुरा सुन्न कान टकटक्याउनु होइन, अब कति टकटक्याउनु हुन्छ। अबको चुनावमा गन्यो एमाले अगाडि, परिणाम घोषणा भयो एमाले अगाडि। यो त सुन्न तयार भएर कान ठिक राखेर बस्नु हामीले भनेकै छौँ। अब यस्तोमा छटपटाएर पनि हुन्छ यो त।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्दै हुनुहुन्थ्यो, सत्तातिर हाम्रो ध्यान छैन र यो गठबन्धन बहुमत ल्याउनका लागि होइन, बहुमत त हाम्रो यत्तिकै आइहाल्थ्यो, मात्र चुनावमा गए पुग्छ। यो देशलाई सही दिशामा अगाडि बढाउन, देशलाई सहज तरिकाले अगाडि बढाउन र देशलाई अनुकूल परिस्थितिमा ल्याउनका लागि यो गठबन्धन तयार गरिएको हो। के साँच्चीकै वाम गठबन्धनका यी राजनीतिक दलले भने जस्तै देशलाई सही दिशामा ल्याउन, देशलाई समृद्धिका लागि, समृद्धितिर डोहोर्याउनका लागि नै यो गठबन्धन तयार गरिएको हो त? यो एकता भइसकेको अवस्था छैन। निर्वाचनको परिणामलाई हेरेर एकता गर्ने अवस्था यी राजनीतिक दलहरूको सोच रहेको छ भन्ने हामी स्पष्ट देख्न सक्छौँ। र यो अवस्थामा अब राजनीतिक दल जो निर्वाचनको परिणामको प्रतीक्षा गर्छ एकता गर्नका लागि, अनि भन्छ फेरि कि हामी समृद्धिका लागि यो एकताको अभ्यास अगाडि बढाइराखेका छौँ, देशलाई सही दिशामा अगाडि बढाउनका लागि यो एकताको प्रयास गरिराखेका छौँ, हामी बहुमतका लागि यो एकता गरिराखेका छैनौँ र हाम्रो सत्तामा ध्यानै छैन। दर्शकवृन्द, यो मात्र होइन, यता अर्को पक्षतिर पनि हेर्दा अवस्था उस्तै देखिन्छ। नेपाली कङ्ग्रेस जो अर्काको गठबन्धनलाई अप्राकृतिक, असान्दर्भिक, अस्वाभाविक र अपवित्र कदम भनिराखेको छ, ऊ आफै गठबन्धन बनाउनलाई निरन्तर लागिराखेको छ। यद्यपि उसको गठबन्धन बन्ने अवस्था भने देखिँदैन, किनभने उसलाई साथ दिने या उसले बैठकमा निम्तो गरेका ती राजनैतिक दलमध्ये तराई केन्द्रित दुई मुख्य राजनैतिक दल सङ्घीय समाजवादी फोरम र राजपाले आफैमा गठबन्धन गरेर निर्वाचनमा जाने तयारी गरेका छन् र गठबन्धन पनि भइसकेको अवस्था छ 50-50मा। अब उसँग गठबन्धन गर्न बाँकी रहेका बाँकी राजनैतिक दलहरू जो राप्रपाले 15 सिट माग गरेपछि अब त्यो पनि छलफल नहुने र छलफल अगाडि नबढ्ने अवस्था आएको छ। अब यसले गर्दा कङ्ग्रेसले बनाउने भनिएको लोकतान्त्रिक गठबन्धन अगाडि बढ्ने नबढ्ने देखिएको छ। यद्यपि यसको निष्कर्ष भने आउन बाँकी छ। अझै पनि राजनीतिमा कुनै पनि समयमा कुनै पनि परिवर्तन आउन सक्छ भन्ने कुरा निरन्तरको यो एक हप्तादेखि आएको परिवर्तनले स्पष्ट रूपमा देखाएको छ। वाम गठबन्धनकै कुरा गर्ने हो भने विशेष गरी एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, यी दुई यस्ता पात्र हुन् जो निरन्तर रूपमा कुनै पनि स्टेजमा बोल्दै गर्दाखेरि, भाषण गर्दै गर्दाखेरि एक अर्कालाई गाली नगरिकन आफ्नो भाषण पुरा हुँदैन भन्ने सोच्दथे। तर यति छोटो समयमै यी दुईमा आउने यत्रो परिवर्तन र यत्रो गठबन्धन, अब यसको दीर्घकालीनतामाथिको प्रश्न चिन्ह साँच्चीकै अझै बाँकी छ। देश टु पार्टी सिस्टममा गयो भने, दुईवटा राजनैतिक दलको मुख्य धारमा रहेर केन्द्रित भएर अगाडि बढ्यो भने त्यसको सकारात्मक प्रयोग र नकारात्मक प्रयोगको अवस्था त रहला, तर त्यसको सकारात्मक प्रयोग भएको खण्डमा देशले कसरी अगाडि जान्छ, देशको राजनीति कसरी अगाडि जान्छ, देशको समृद्धिका लागि कति सहजता हुन्छ, कति असहजता हुन्छ भन्ने विषयमा हामीले अहिले छलफल गर्नुपर्ने बेला आएको छ। किनभने अब देश साँच्चीकै यो गठबन्धन सकारात्मक रूपमा अगाडि गयो भने र अब प्रश्न चिन्ह चाहिँ यिनको चरित्र सफा रहन्छ या रहँदैन देशप्रति भन्ने विषय मात्र बाँकी रहेको अवस्थामा अब यो गठबन्धन अगाडि बढ्यो र नेपाली कङ्ग्रेसले पनि गठबन्धन गर्नुपर्ने, अन्य साना राजनैतिक दलहरूले निर्वाचनमा अब जुन थ्रेसहोल्डको व्यवस्था गरिएको छ, सँगै प्रत्यक्ष रूपमा नजितिकन समानुपातिकबाट अगाडि आउन सक्ने अवस्था रहँदैन। यी विषयले गर्दाखेरि ती साना राजनैतिक दलहरूलाई सम्भवतः निर्वाचन पछाडि अब हामी पनि कतै जोडिनुपर्छ कि भन्ने सोच विकास हुन सक्छ। अब यो सोचका कारणले पनि अब पार्टीहरू थोरै कम हुन सक्छन्, घट्दै जान सक्छन्। जसरी हामीले पहिलो र दोस्रो चरणको संविधान सभाको निर्वाचनमा भोगेका थियौँ, जहाँ 127 142 राजनैतिक दलहरू थिए। ती राजनैतिक दलहरू कति आवश्यक थिए कति थिएनन् भन्ने प्रश्न चिन्हले पनि, त्यो विषयले पनि हामीलाई देश एकचोटि टु पार्टी सिस्टमको अभ्यासमा जाने हो कि भन्ने विषय सकारात्मक लाग्न सक्छ। यद्यपि टु पार्टी सिस्टमको अभ्यास गरिराखेका ठुला देशहरू बेलायत हुन् या अमेरिका, उनीहरूलाई यो टु पार्टी सिस्टममा आउनका लागि कति समय लाग्यो, त्यसका लागि के के गुमाए भन्ने विषय चाहिँ हामीले सोच्दै नसोचिकन हामी सिधै अब हामी टु पार्टी सिस्टममा जान सक्छौँ भनिराख्नु भने पक्कै सान्दर्भिक हुँदैन। दर्शकवृन्द, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी राजनैतिक ध्रुवीकरण र यसले पार्ने प्रभावका विषयमा विशेष कुराकानी र चोटिलो बहस लिएर तपाईँहरूमाझ आउनेछौँ। आजको सन्दर्भमा अहिलेलाई समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आज हामीले विशेष गरी यो राजनैतिक ध्रुवीकरण र यसले देशको राष्ट्रिय राजनीतिमा पार्ने प्रभावका विषयमा कुराकानी गर्नेछौँ। वाम गठबन्धन तयार भएको छ। गठबन्धनले दुईवटा फरक फरक कार्यदल बनाएको छ। एउटा निर्वाचनका लागि मस्यौदा र घोषणापत्र तयार गर्नका लागि र अर्को उम्मेदवार छनौटका लागि। त्यस्तै यता लोकतान्त्रिक गठबन्धन तयार गर्न काँग्रेस लागि परेको छ। कङ्ग्रेससँग गठबन्धन गर्ने भनेका सङ्घीय समाजवादी फोरम र राजपाले आफैमा गठबन्धन गरेका छन् र यता राप्रपाले जो कङ्ग्रेससँग गठबन्धन गर्ने छलफलमा रहेको थियो उसले 15 सिट पाए आफू गठबन्धनका लागि तयार हुने बताइरहेको छ। यद्यपि यो गठबन्धन कङ्ग्रेसले भनेको लोकतान्त्रिक गठबन्धन तयारीको सिलसिलामा रहे पनि, छलफलका क्रममा रहे पनि यसले निष्कर्ष भने निकाल्न सकिराखेको छैन। यी गठबन्धनहरू तयार भइसकेपछि यदि तयार भए भने अब देशको राजनीति कता जाने र यदि यो गठबन्धन तयार भएनन् भने अब देश कता जाने। सँगै निर्वाचन पछाडि जुन पार्टी एकताको कुरा गरिराखेका छन् वाम शक्तिहरूले, अब त्यो एकताको सम्भावना कति र यो एकताको जग कति बलियो छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता शेरबहादुर तामाङ, त्यसैगरी नेपाली कङ्ग्रेसका नेता प्रकाश शर्मा पौडेल। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद शिवजी।
अब सुरुवातमा म तपाईँहरूसँग यो जुन गठबन्धन तयार भइराखेको छ यसको विषयमा तपाईँहरूको आफ्नो आफ्नो विचार बुझ्न चाहन्छु। प्रकाशजी।
र आज अप्रत्याशित रूपमा आज नेपालका राजनीतिक पार्टीहरूका बीचमा एउटा ध्रुवीकरण सुरु हुन लागेको छ र यो प्रक्रिया भनेको विगत धेरै वर्ष अगाडिदेखिको वामपन्थीहरूको एउटा एकताका लागि उहाँहरूको पहल भएको कुराहरू विगतमा पनि आएको छ र अहिले पनि उहाँहरूको व्यवहारले देखाएको छ। र आज वामपन्थीहरू एक ठाउँमा हुने र प्रजातन्त्रवादीहरू एक ठाउँमा हुने यो राष्ट्रका लागि धेरै पार्टीहरू हुनुभन्दा दुईटा विचारहरू बोकेर दुईटा अगाडि बढ्नु अत्यन्त राम्रो हो। त्यसले दिगो विकास र दिगो राजनीतिक स्थिरताका लागि पनि त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यति राम्रो किसिमले आफ्ना विचार र सिद्धान्तका आधारमा एकीकृत हुने हो भने, होइन भने अवसरका लागि र पद प्राप्तिका लागि र सत्तामा जानका लागि भएको जुन एउटा अहिलेका एकता र समझदारीका कुराहरू छन्, यो पदका लागि र सत्ताका लागि हो भने अत्यन्तै राष्ट्रका लागि र प्रजातन्त्रका लागि हानिकारक हुन्छ र यो खतरनाक पनि हो। त्यसैले अहिलेको वाम एकता कस्तो रूपमा देखिएको छ भने आज प्रजातन्त्रवादीहरूलाई एक्ल्याउने गरी एउटा कुराहरू के छ भने भित्रभित्र कुराहरू गरिसकेर आफै सत्तामा हुँदै गरेका पार्टीले सत्तामा भएकाले विपक्षीहरूसँग साँठगाँठ गर्नु भनेको यो अत्यन्त एउटा राम्रो कुरा होइन र यसले राम्रो बाहिर दिएको पनि छैन म्यासेज होला। वामपन्थीभित्र एकता गर्दै नेकपा एमाले र के माओवादी केन्द्रका बिचमा अहिले तत्कालै गरेको एउटा गठबन्धनले यो अहिलेको निर्वाचनमा केही शक्ति सन्तुलनका कुराहरू र केही पदीय कुराहरूलाई अगाडि बढाउला, केही सिटको तालमेल अगाडिले गर्दा केही अगाडि बढ्ला, तर यसको दूरगामी परिणाम भने राम्रो छैन। किनभने हामीले पहिला पनि भन्थ्यौँ र माओवादी मार्क्स लेनिन एङ्गेल्स लगायत र माओ लेनिन र स्टालिनका जुन विचारहरू हुन् ती विचारमा यिनीहरू आधारित हो भने झन्डा एउटै भइसकेपछि र नेता एउटै भइसकेपछि यत्रो पार्टीहरू बनाउन जरुरी थिएन। यिनीहरूका बिचमै सत्ता र शक्तिका लागि नै यत्रो पार्टीहरू चिराचिरा पर्दै आएको एउटा कम्युनिस्ट विचार जो पुष्पलालजीले ल्याउनु भयो नेपालमा, त्यसपछि धेरै पार्टीहरू जन्मे, किनभने सत्ता र शक्तिका लागि वामपन्थीहरू फुट्दै फुट्दै गएको अवस्था हो। त्यसैले भोलिका दिनमा पनि यो यही अवस्थामा रहन्छ भन्न सकिँदैन। त्यसले गर्दा के ल्याउँछ भने एउटा एकातिर अस्थिरता निम्ताउँछ भने राष्ट्रका लागि राजनीतिक अस्थिरता हो भने विकास र अरू प्रजातन्त्रका लागि पनि यो बाधक बन्छ र यो राम्रो पक्ष होइन। तर सही तरिकाले राष्ट्रलाई अगाडि बढाउने हो भने विचारमा एक ठाउँमा आउनु पर्यो नि। जब जब माओवादलाई अब जुन एउटा जनताको बहुदलीय जनवाद र प्रचण्ड पथलाई अगाडि सारेर अहिले दुईटा पार्टीहरू आएका थिए, अहिलेसम्मको लडाइँ 12-15 वर्षको लडाइँ थियो भने आज त्यो दुईटा विचार कहाँ गए? आज माओवाद हो कि अवसरवाद हो? माओवाद भनेर हिँडेको आज अवसरमा आयो, किनभने सत्तामा सँगै बसेको साथीहरू सँगै छ। आज साँच्चै भन्दा हाम्रो प्रधानमन्त्री अथवा पार्टी सभापति शेरबहादुर माननीय सम्माननीय शेरबहादुरजीले आज थाहा पाउनु भएन, आफ्नै घरमा आगो लगाएर बिस्तारसम्म डढ्दै आउँदाखेरि बिस्तारो डढ्दै आउँदाखेरि थाहा पाउनु भएन, त्यो केही कमजोरी होला। तर पनि यो भनेको राम्रो पक्ष होइन, किनभने निर्वाचन पछिका उहाँहरूका जान पर्ने एउटा प्रक्रिया र त्यसलाई हो। तर अहिले के भने अस्तिसम्म एउटा स्थानीय निकायमा एउटासँग एलायन्स हुँदैछ, अर्को निर्वाचन आउँदाखेरि अर्कोसँग एलायन्स, यो त अवसर हो नि। माओवादलाई अहिले अवसरवादको रूपमा लिएको छ।
ठिक छ। शेरबहादुर, तपाईँको विचार बुझ्न चाहन्छु यो गठबन्धन बनिरहेका विषय।
यो मुलुकको लागि अत्यन्त सकारात्मक कुरा हो र मुलुकमा यो हुनै पर्थ्यो र मुलुकको स्थिरताको लागि, विकास र समृद्धिको लागि। ठिक छ, बाम गठबन्धन बन्छ एकातिर, अर्कोतिर नेपाली काङ्ग्रेसको नेतृत्वमा अर्को गठबन्धन बन्छ भने पनि ठिक छ, welcome, एकदम धन्यवाद छ। किनभने हामीले संविधान बनाउँदाखेरि एक ठाउँमा हामी चुकेका छौँ। संविधानका सबै कुरा राम्रा छन्, कतिपयले हामीलाई पुगेन पनि भनेका छन्, तर संविधानमा हामीले शासकीय स्वरूपमा हामी चुकेकै छौँ कि हामीले जुन खालको निर्वाचन प्रणाली अपनाएका छौँ र मुलुकमा बीसौँ सयौँ दल हुने, अनि त्यस पछाडि एक सिट दुई सिट लिएर आउने, अनि त्यसपछि अनेक खालका चाहिँ त्यहाँ सत्ताको खेलमा अघि मान्यज्यूले भन्नुभयो जस्तै हामी त्यो रुमलिने र अनेक तिगडममा हामी फस्ने। त्यसो भएको कारणले यो बिचमा जुन वाम गठबन्धनको चाहिँ जुन तयारी भएर अगाडि आयो, यसले सँगसँगै नेपाली काङ्ग्रेसले पनि बाध्य बनायो कि आफ्नो प्रजातान्त्रिक गठबन्धन छुट्टै बनाउनुपर्छ भन्ने कुरामा उसले पनि आँखा खोलिदियो र प्रजातान्त्रिक खेमाका दलहरू पनि त आखिर फुट्दै फुट्दै गएका थिए, वामपन्थी मात्र फुटेका थिएनन्। यो मुलुकमा स्वत स्वार्थको लागि सबै दलहरू फुट्दै फुट्दै गए। त्यसो भएको हुनाले यो हाम्रो लागि सङ्केत राम्रो थिएन र मुलुक स्थिरतातर्फ अगाडि जान सकेन। त्यसो भएको कारणले यो जुन गठबन्धन गरेर, गठबन्धन मात्र होइन, अन्ततोगत यी पार्टीहरू एकै ठाउँमा आएर एउटा पार्टी, अब वामहरूको एउटा पार्टी अथवा प्रजातान्त्रिक खेमामा अर्को पार्टी हुन सक्यो भने मुलुकको लागि यो साँच्चै एउटा शुभ कुरा हुनेछ कि ठिक छ, निर्वाचनमा जाँदा त्यो खेमाले जित्ने कि त्यो खेमाले जित्ने आफ्नो एजेन्डा जनताबिचमा प्रश्न राख्नेछन् र जनताले चाहिँ अब जसलाई मत बढी दिन्छ त्यसैले चाहिँ, नत्र भने हामीले चाहिँ अनेक खालका सबै दलहरूलाई मिलाउँदै मिलाउँदै जाँदा आज 50 भन्दा बढी ठुलो सङ्ख्याको मन्त्रीमण्डल बनाउनु पर्ने बाध्यकारी स्थिति हामीसँगै छ। जहाँसम्म कतिपय पार्टीका चाहिँ अब मतलब अवसरवादहरू हाबी भयो कि भन्ने छ, हो हिजो कतिपय सन्दर्भमा आफूसँग हुँदाखेरि एकदम welcome, धन्यवाद, रातो कार्पेट, एकदम तपाईँले ठिक गर्नुभयो, न्याय गर्नुभयो, एकदम हामीलाई समर्थन गर्नुभयो भनिएको छ। तर हिजो आफूसँग नहुन साथै अनि त्यसपछि यो अवसरवाद भयो, यो खत्तम भयो, यसले चाहिँ एकदम सत्ताको लागि मात्र हिँड्यो भन्ने भनाइ चाहिँ यो वास्तवमा सुहाउँदैन। किनभने त्यस्तो गरिनुहुन्न, किनभने आफूसँग पनि आउन सक्छ भोलि। आज भइरहेको गठबन्धन यो मुलुकको राजनीतिमा वास्तवमा असम्भव भन्ने चिज त होइन रहेछ।
त्यसलाई तपाईँहरूले सामान्य रूपमा बुझ्नुपर्छ, किनभने हिजो तपाईँहरूले पनि त्यही भन्नुभएको थियो, आज उहाँहरूले त्यही भन्नु।
त्यो सामान्य हो, किनभने हिजो हो हामीसँग हुँदा पनि हाम्रा नेताहरूले कतिपय सन्दर्भमा संसदमा बोल्ने सन्दर्भमा चर्को कुराहरू बोल्नु भएको छ, तर हामी त्यो अलि युवा जेनेरेसन हामी त्यो मान्यतामा छैनौँ। त्यस्तो चर्को ढङ्गले कसैलाई गाली गरिरहनु पर्ने, किनभने आफ्नो बाध्यता होलान्, आफ्ना के चिजहरू होलान् जसको कारणले कुनै ठाउँमा गठबन्धनमा उभिनुपर्ने बाध्यकारी स्थिति भएका होलान् र त्यसलाई समयक्रममा सच्चिन पनि त सक्छ, समयक्रममा त्यसको चाहिँ अनेक अरू अरू नयाँ ढङ्गले चाहिँ परिस्थिति विकसित पनि त हुन सक्छ। त्यस कारणले मैले चाहिँ यो अहिलेको जुन गठबन्धनको प्रक्रिया जुन सुरु भएको छ, यो दुईटै खेमामा एकदम सकारात्मक ढङ्गले अगाडि जान सकोस् र नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने गठबन्धन पनि ऊ सफलतापूर्वक अगाडि जान सकोस्, किनभने उसले पनि त्यो आफ्नो गठबन्धन तयार गरेर अन्ततोगत एउटा पार्टी बनाएर अगाडि जान सक्नुभयो र यता एमाले तर्फबाट वामपन्थीहरूको तर्फबाट पनि एउटा पार्टी बनाएर अगाडि जान सक्नुभयो भने मुलुकको लागि कल्याण हुनेछ। यो आजसम्मको जुन अव्यवस्था यसलाई हामीले चाहिँ चिर्न सक्छौँ।
प्रकाश, के छ त्यो गठबन्धन तपाईँहरूले जुन तयारी गरिराख्नु भएको थियो, जो जसलाई बैठकमा बोलाइराख्नु भएको थियो, उहाँहरू कतै न कतै कुनै कुनै विषय बनाएर बाहिर टाढिँदै हुनुहुन्छ?
टाढिँदै भन्दा पनि के छ भने शिवजी, यसमा अहिले राजपा र अब यो लोकतान्त्रिक फोरम जुन छ अहिले उपेन्द्र यादवको, यिनीहरूको बिचमा पनि एउटा तालमेलका कुराहरू अहिले नेपाली काङ्ग्रेसले छ दलसँग गठबन्धन गर्ने कुराहरू जुन ल्याइसकेपछि उहाँहरू पनि आफ्नो किसिमका संयोजन गरेर आफ्नो एकतापछि उहाँहरू पनि बलियो एकता बनाएर फेरि नेपाली काङ्ग्रेससँग पनि उहाँहरूको वार्ता र संवाद चल्दैछ। त्यस्तै अरू पार्टीहरूसँग पनि वार्ता र संवाद चल्दैछ। अहिलेसम्म त्यो बाहिर आइसकेको छैन। त्यसलाई अब एमाले र माओवादीका जस्तै कति पर्सेन्ट दिने र के गर्ने कुरा आइसकेको छैन। पहिला उहाँहरूले आफ्नो वातावरण बनाइसकेपछि नेपाली काङ्ग्रेससँग वार्ता गर्दै हुनुहुन्छ। कोही पार्टी पनि कोही पार्टी आफू आफू बिच एकता भएर पनि आउँदै हुनुहुन्छ। त्यो अवस्था छ। र अहिले काङ्ग्रेससँग भइराखेको कुरा आज बिहानसम्म पनि मधेसवादी दलहरूसँग केही छलफल छ नेताहरूको, त्यसमा छलफलकै क्रममा हुनुहुन्छ अहिले। र आज जुन कुरा है हाम्रो शेरबहादुर मान्यजीले भन्नुभयो र एउटा कुरा हो, किनभने अवसरको कुराहरू के हो भने आज हामीले देख्यौँ कि हिजोसम्मको अवस्था र अहिलेको भर्खरै एउटा निर्वाचन सकिँदै गर्दाको अर्को परिस्थिति देख्यौँ। यो परिस्थिति भनेको के हो भने पहिला पनि हामीले भन्थ्यौँ कसैलाई मुसा प्रवृत्ति, यो मुसा प्रवृत्तिको जुन चलन हो यसले गर्दाखेरि धेरै राजनीतिक रूपमा अस्थिरता निम्त्याएको छ। र आज यसले गर्दा निर्वाचनका लागि पनि केही कुरा के हो भन्ने कुरा बाहिर तरङ्गित रूपमा जनमानसमा यो भएको छ। आज ठुला दलहरू जो जसरी हिँडिरहेका थिए ती दलहरूले कमसेकम यो अहिले आएर 81 यो जुन घटना परिवर्तन भयो, अहिले घटनाक्रमले परिवर्तन ल्यायो, यसले गर्दाखेरि जनताहरूमा पनि यो निर्वाचन र यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा कहीँ भाँडिने त होइन भन्ने आशंका निस्केको छ। त्यसैले पनि यी प्रवृत्तिहरू हामीले भन्यौँ दुईवटा, मैले पहिले नै भने दुईवटा ठुला पार्टीहरू कोही प्रतिपक्षमा एउटा र एउटा सत्ता पक्षमा हुँदै जाँदा ती धेरै विदेशका राष्ट्रहरूमा पनि त्यसरी चलिरहेका छन्, धेरै वर्षसम्म चलेका छन्। तिनै राष्ट्रहरू पनि सम्पन्न भएका छन्, समृद्धितर्फ लागेका छन् भने नेपालको राजनीतिक रूपमा अहिले भर्खरै हामी एउटा संविधानलाई कार्यान्वयन गर्ने चरणमा जाँदैछौँ। त यो चरणमा देखिएका यी खेल र यी गतिविधि प्रजातन्त्र र लोकतन्त्रका लागि, यो संविधानका लागि कमसेकम खतराको रूपमा पनि महसुस हुन सक्छन्। त्यसैले यसलाई एउटा ट्र्याकमा पुर्याइसकेपछिका आफ्ना एकता र सम्भावनाका कुराहरूलाई अगाडि बढाउँदा धेरै राम्रो हुन्थ्यो। जनमानसको कुरा पनि हो र हामीले पनि हेर्दा ठिकै राम्रो हो, किनभने एउटा वामपन्थी धार एउटा बनोस् र एउटा लोकतान्त्रिक धार बनोस्, ती दुईवटा धारका बिचमा आफ्नो स्वच्छ प्रतिस्पर्धा हुँदै जस्तो राम्रो पक्ष हो। त्यसमा यसलाई मैले पनि अन्यथा मान्दिनँ। वामपन्थीहरू सबै हाम्रो पनि शुभकामना छ, उहाँहरू एकै ठाउँ भएर एउटा यो राष्ट्रका लागि विधिको शासन जुन हामीले सोचेका थियौँ, निर्भय समाजको कल्पना गरेको हो नेपाली काङ्ग्रेसले। त्यो निर्भय समाज निर्माण गर्ने र विधिको शासन, आवधिक निर्वाचन, स्वतन्त्र न्यायालय र संसदीय व्यवस्थामा जुन अहिले हामीले प्रतिबद्ध भएका छौँ, यिनलाई अगाडि बढाउने गरी उहाँहरूको गतिविधि हो कि होइन? कि आज त देखियो त बाबुराम भट्टराईजीको अस्तिसम्म अब वामपन्थी मात्रै रहेनन्, यसमा त हामी त पुरा प्रजातान्त्रिक शक्ति नयाँ शक्तिको रूपमा उदाएको नि त। आज त उहाँकोले ओढेको खोल पनि त च्यातियो नि त, देखियो नि त। फेरि उहाँले ओढेको खोल जुन एउटा प्रजातान्त्रिक शक्तिको रूपमा उदाउन खोजेको खोल पनि त च्यातियो, देखियो। त्यसो भए हामीले यिनीहरूको के हो भने मैले त पहिला पनि भन्थेँ, अब वामपन्थीहरू फरक फरक भए पनि आखिर म्याउ गर्ने बेला सेतो बिरालो, कालो बिरालो, खैरे बिरालो भए पनि म्याउ गर्छ। त्यो वामपन्थीहरू एक ठाउँमा हुन्छन्, सुरुमा एक ठाउँमा थिए, पछि कुनै बेला उहाँहरू जहिले पनि एक ठाउँमा हुन सक्नुहुन्छ। त्यसमा आवाज एउटै निस्किन्छ उहाँहरूको। त्यो कारणले पनि सेता काला र खैरा भन्दैमै फरक होइनन् भन्ने कुरा मैले भन्थेँ। त्यो कुरा त उहाँहरूको व्यवहार र कार्यले प्रमाणित गर्दै अगाडि आएको छ। र पनि मेरो पनि शुभकामना छ वाम गठबन्धन भएर उहाँहरू अगाडि बढ्ने कुराहरूका लागि। तर यसले यो राष्ट्रियको राजनीतिक स्थिरता र स्थायित्वका लागि र लोकतन्त्रका लागि र यो नयाँ संविधानका लागि बाधक नबन्नोस् हाम्रो
ठिक छ। भनेको तपाईँले भनेको यो गठबन्धन हुनु सकारात्मक कुरा हो, यो समय आइसकेको थिएन, अलि मुसा प्रवृत्तिमा।
हो। थिएन, समय आइसकेको थिएन, अहिले यो अवस्थामा थिएन, किनभने यो अवस्था अहिले गठबन्धनका लागि, सत्ता प्राप्तिका लागि, पद प्राप्तिका लागि मात्रै जुन उद्देश्यले गरिएको छ यो अहिले राम्रो होइन भन्ने कुरा लाग्छ।
शेरबहादुरजी, यो राम्रै हो गठबन्धन, तर यसको लागि अलि समय आइसकेको थिएन, अलि बढी मुसा प्रवृत्तिमा भयो भन्ने विषयमा तपाईँको।
होइन, यो त नेपाली काङ्ग्रेसले सोच्नु स्वाभाविक छ, किनभने उहाँसँग गठबन्धनमा सरकारमा हुनुहुन्थ्यो माओवादी, र यो निरन्तर भएर नेपाली काङ्ग्रेससँगै मिलेर अझ चुनावमा जान पाए कति राम्रो हुन्थ्यो भन्ने चाहना राख्नु त स्वाभाविक छ नि उहाँहरूको लागि। तर एकाएक अब त्यस्तो भएन, त्यो परिस्थिति चाहिँ एमालेसँग माओवादीको चाहिँ होइन एउटा तालमेलको स्थिति देखा पर्यो। त्यसो हुँदा उहाँहरूमा एउटा आक्रोश आउनु स्वाभाविक हो, किनभने हामी एउटै सरकारमा थियौँ, एउटै ढुङ्गामा थियौँ, एकै ठाउँमा बसिरहेका थियौँ, स्थानीय तहमा पनि हामी मिलेरै लडेका थियौँ, कतिपय ठाउँहरूमा मिलेरै लडेका थियौँ। यद्यपि तपाईँ स्थानीय तहमा स्थानीय विशेषताको आधारमा कुन दल कोसँग मिल्यो त्यो अर्कै पाटो थियो, तर पनि घोषित रूपमा नेपाली काङ्ग्रेसले अब माओवादी केन्द्रसँग अलि मिल्ने खालको कुराहरू पनि गरेको पनि थियो। त्यसो हुँदाखेरि आज वामहरूको बिचमा गठबन्धन हुन पुग्दाखेरि अलि हामी कमजोर हुन्छौँ कि भन्ने हिसाबले अलिअलि उहाँहरूमा दुविधा, अलि आक्रोश आउनु स्वाभाविक हो, त्यो अन्यथा रूपमा लिनु हुँदैन त्यसलाई। तर पनि मैले सुरुमै भने कि यो राष्ट्रको आवश्यकताको हिसाबले मुलुकको स्थिरताको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनले भोलि बहुमत लिएर आओस्, 5 वर्ष सरकार चलाओस्, हामी शुभकामना दिन चाहन्छौँ। हामी लिएर आउँछौँ, हामी चलाउँछौँ, 5 वर्ष चलाउँछौँ। त्यसैले मैले भने कि संविधानमा हामीले जुन शासकीय स्वरूपको जुन अवधारणा लिएर आयौँ, हामीले स्थिर सरकार दिने खालको शासकीय स्वरूप अहिले पनि हामीले चाहिँ दिन सकेनौँ। हामीले निर्वाचित कार्यकारी प्रमुखको कन्सेप्टमा हामी जान सक्नु पर्थ्यो। हामी के कारणले यो तिनटै मुख्य दलहरू त्यतिखेर सहमत हुन सकेनौँ? यदि त्यस्तो नभएको हकमा त हामीले आजको यो चाहिँ त्यो संविधानकै प्रावधानभित्र रहेर दलहरू कमसेकम केन्द्रीकृत भएर एउटा ध्रुवीकृत भएर र केही दलहरू चाहिँ अलि चाहिँ एउटा एउटा दल बनेर त्यो दलहरूको बिचको मात्र प्रतिस्पर्धा आएर कसैको बहुमत ल्याएर मुलुकलाई 5 वर्ष स्थायी सरकार र जुन दलले नेतृत्व गर्छ उसले चाहिँ आफ्नो एजेन्डा कमसेकम 5 वर्ष लागू गर्न पाइयोस्। हामी यो 7 महिना 9 महिना होइन, अब 9 महिना 9-9 महिनाको चाहिँ एग्रिमेन्ट गर्दै यस्तो खालको स्थितिमा मुलुक जान नसकोस् र त्यस कारणले पनि यो अहिलेको यो गठबन्धनले सकारात्मक नै सन्देश दिन्छ भन्ने हो। त्यसैले गठबन्धन कतातिर हुनुपर्थ्यो भन्ने कुरामा अब त्यो छ, अब विभिन्न मान्छेहरूको विभिन्न कोणहरू छन्। सत्तामा सँगै बसेको कारणले माओवादी र अब काङ्ग्रेस बिचको गठबन्धन भए राम्रो हुन्थ्यो भन्ने काङ्ग्रेसलाई लाग्न सक्छ होइन, हामीलाई पनि लाग्छ। किनभने वामपन्थीहरूको बिचमा ध्रुवीकरण भएर एकताबद्ध भयो, मतको हिसाबले वामपन्थीहरू बढी देखिन्छन्, त्यसैले किन टुक्रा टुक्रा भएर बस्ने त हो। जहाँसम्म वामपन्थीहरूको बिचको चाहिँ भिन्नताको कुरा छ, मत नमिल्न साथ, अलिकति सिद्धान्तमा आफूलाई नेतृत्वमा कहिलेकाहीँ पदको बाँडफाँटमा नमिल्न साथ सिद्धान्तको कुरा गर्ने अनि त्यस पछाडि चाहिँ चिरा पर्ने, त्यो चिरा कहिले नमेटिने, त्यस्तो खालको चाहिँ एकदमै वामपन्थी बिचमा ठुलो रोगको रूपमा छ। जस्तो सिसा जस्तो देखिँदा राम्रो छ, उज्यालो पनि छ, अनुहार पनि प्रष्ट देखिन्छ, तर सानो ढुङ्गाले त्यहाँ टक्क हिर्काएपछि सानो चिरा पर्छ, त्यो चिरा कहिले मेटिँदैन। त्यो चिरा मेट्नको लागि नयाँ प्रोसेस चाहिन्छ, त्यो सिसालाई फेरि नयाँ ढङ्गले गाल्नुपर्छ अनि त्यो अहिले चाहिँ गालेर नयाँ ढङ्गले चाहिँ एकीकृत हुनेतर्फ, ध्रुवीकरण हुनेतर्फ अगाडि आएको भन्ने चाहिँ हामीले बुझेका छौँ।
ठिक छ। यसमा अब सबैको चाहना हुन्छ ठुला शक्ति चाहिँ आफूसँग गठबन्धन भइदियोस्। तेस्रो दलको रूपमा रहेको माओवादी सरकारमा कङ्ग्रेससँग थियो। अब एउटै पार्टी जो कङ्ग्रेस के अरे माओवादी जो सरकारमा पनि बसिराखेको छ र प्रतिपक्षसँग पनि गठबन्धन गरिराखेको छ, यो नैतिक रूपमा कतिको सकारात्मक हो?
अब यो चाहिँ किनभने निर्वाचन आचार संहिताको हिसाबले हामी त भन्न चाहन्छौँ, हामी वास्तवमा त्यो सरकारमा रहनु र नरहनुले एमालेलाई कुनै फरक पर्दैन, किनभने माओवादी केन्द्रले अहिले सरकारमा छोड्ने नछोड्ने कुराले कुनै फरक पर्दैन। किन हामी सरकारमा रहेर नरहेर हामी निर्वाचनमा आनन्दपूर्वक हामी हिजो स्थानीय तहको निर्वाचन फेस गरेकै हो, योभन्दा थुप्रै निर्वाचनहरू फेस गरेका छौँ। हामीलाई निर्वाचन लड्नको लागि कुनै सरकार सत्ताको जरुरी छैन, किन जनताको मतको अभिमतको कुरा हो। त्यसो भएको कारणले जहाँसम्म अब एउटा सरकारको कुरा छ, दलहरूको बिचमा कमसेकम आश्वस्त पारेको जस्तो लाग्छ। जति बेला दलहरूको बिचमा गठबन्धन गर्ने कुराको घोषणा 3 बजे हुँदैछ, बिहान चाहिँ माओवादी केन्द्रको अध्यक्षले प्रधानमन्त्रीज्यूलाई भेटेरै हामी सरकार चाहिँ ढाल्दैनौँ, हामी सरकारमा जाँदैनौँ, के अरे सरकारबाट हामी फिर्ता हुँदैनौँ, तपाईँलाई निर्वाचन गर्ने बेलासम्मलाई हाम्रो समर्थन रहन्छ, सरकारमा समर्थन रहन्छ भनेरै उहाँले आउनु भएको हुनाले नैतिक रूपले उहाँले त्यतिसम्म बोलिसकेको कारणले सरकारलाई स्ट्रेन्थेन गर्ने र निर्वाचन गर्ने कुरामा सघाउने कुरामै एक खालको सहमति भएको भन्ने बुझिन्छ। त्यस भएको कारणले अब जहाँसम्म गल हत्याएर निकालिदिन्छु जस्ता शब्दहरू प्रयोग गरेको देखिन्छ होइन, राजनीतिमा यस्ता चिजहरू शब्द प्रयोग नगरे हुन्थ्यो, ठुल्ठुलै नेताहरूले बोलेको जस्तो सुनिन्छ। कसको पेवा हो र त्यो? नेपाली काङ्ग्रेस सरकार भन्ने चिज चाहिँ नेपाली काङ्ग्रेसको कोही नेताको पेवा हो र? गल हत्याएर निल्काइदिने, कसैलाई चाहिँ फ्याँकिदिने, अरू हटेदेखि हुन्थ्यो, अनैतिक भए, यस्ता चिज बोल्न मिल्छ र? हिजो प्रचण्डले चाहिँ शेरबहादुर देउवालाई काँधमा च्यापेर केपी ओलीलाई बाँकी छोडेर चाहिँ अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइरहँदाखेरि अच्छा राम्रो भयो, अनि आज चाहिँ तपाईँको एउटा अर्को दलसँग मन मिल्ने, विचार मिल्ने दलसँग गठबन्धन गर्न साथ त्यस्तो ढङ्गले चाहिँ बोल्ने, ठुलै नेताहरूले बोल्ने कुरा चाहिँ वास्तवमा यो नैतिक रूपमा त्यस्ता चिजहरू गलत चिज हुन्।
प्रकाश, यो तपाईँहरूको जुन गठबन्धनको तयारी भइराखेको छ, इनकेस यो गठबन्धन बन्यो राप्रपासँग सँगैसँगै सङ्घीय समाजवादी फोरम र राजपाको संयुक्त गठबन्धनसँग, यसको जग कतिको बलियो देख्नुहुन्छ?
अब यसको गठबन्धनको भागबन्डाको कुराहरूका आधारमा अहिले जग तयार हुने हो। अहिले खासै प्रजातान्त्रिक फोरमहरूलाई मात्रै एकै ठाउँमा ल्याएर गराउने कुराहरू यो हतार र छिटो यो प्रक्रियामा गएर सम्भावना छैन। त्यसैले अहिले हाम्रो गठबन्धन भनेको सिटको बाँडफाँडको आधारमा हुने कुराहरू हो। आफ्नो धरातल नहेरिकन अब सिटको बार्गेनिङ कुरा हो। तर यो सम्भावना छ र यसलाई कसरी नेताहरूले सेफल्यान्ड गर्नुहुन्छ त्यो हामी हेर्दैछौँ। र पनि वामपन्थी यो अहिले मधेसी फोरम र त्यसपछि गएर राजा यो राष्ट्रिय यो राजापाका जुन अहिले कुरा चल्दैछ, उहाँहरू नेपाली काङ्ग्रेससँगको एलायन्समा आउन तयार हुनुहुन्छ, तर उहाँहरूको अनुसारको माग अनुसारको नेपाली काङ्ग्रेस दिन सक्छ सक्दैन अहिले छलफलको विषय छ, त्यो दिइसकेपछि होला। तर पनि यो दरिलो आधार बन्न सक्दैन, जग बलियो बन्दैन, किनभने आज तराई मधेसका पार्टीहरू पनि आफ्ना जगहरू बलियो बनाउँदै स्थानीय निर्वाचनदेखि उहाँहरू अगाडि बढ्नुभएको छ। उहाँहरूले पनि आफ्नो हैसियत केही माथि उठाउनु भएको छ, हामीले सोचेभन्दा बढी छ। त्यसैले हामीले नेपाली काङ्ग्रेस त सबै एकै ठाउँमा भएर पनि नेपाली काङ्ग्रेस निर्भयताका साथ आफ्नो चुनाव लड्न तयारी छ, किनभने गर्छ। किनभने पहिला अहिले राजनीति सिकाएको पार्टी नै नेपालका राजनीतिक पार्टीहरूलाई प्रजातन्त्र लोकतन्त्र सिकाएको पार्टी नेपाली काङ्ग्रेस हो। त्यो काङ्ग्रेस अहिले केही कारणले गर्दा आज आफ्ना सानातिना कमी कमजोरीका कारणले आज काङ्ग्रेस अरूको पछि लाग्नुपर्ने परिस्थिति सिर्जना भएको अवस्था हो। र पनि हामीले के हो भने जब माओवादी एकीकृत माओवादी र एमालेको एलायन्सका कुरा अघि हाम्रो मान्यजीले पनि गर्नुभयो, यी कुराहरूमा हुँदै गर्दा नैतिकताको कुरा पनि आयो। नैतिक धरातलका कुराहरू हेर्ने हो भने अस्ति उहाँले केपी ओलीलाई छोड्दा त्यो सत्ताबाट त्यहाँ सरकारबाट छोडेर यता आउनुभयो, आज त यहाँ छँदै गर्दा त्यही सत्तामा आफू बसेर फेरि सत्तामा एकातिर बसेर प्रतिपक्षको भूमिकालाई प्रभावकारी बनाउने कि सत्तालाई प्रभावकारी बनाउने, दोहोरो भूमिका त प्रभावकारी हुन सक्दैन। एउटा मान्छे दुईवटा ढुवामा तरेर कसरी जान सक्छ, दुईवटा खुट्टा राखेर ढुवामा, दुईवटा ढुवामा एक खुट्टा राखेर। त्यसो हुँदा माओवादीले कि त एलायन्स गर्न पर्थ्यो काङ्ग्रेससँगै अहिलेको अवस्थामा, होइन भने त उहाँहरूले सत्ता छोडेर जान पर्थ्यो। एउटा व्यक्तिको दुईवटा ढुवामा खुट्टा गरेर कसरी त्यो निर्वाचनलाई स्वतन्त्र निष्पक्ष निर्भय तरिकाले सञ्चालन गर्ने गतिविधि हुन्छ? उहाँ एकातिर सत्तामा बसिरहनु भएको छ भने अर्कोतिर प्रतिपक्षसँग उहाँलाई हालिराख्नु भएको छ, जहाँ भोलि सिट र पदको तालमेल र बाँडफाँडको आधारमा उहाँहरू त्यहाँ लाग्नु भएको छ भनेपछि यो अत्यन्त यो राम्रो पक्ष छैन र यसले निर्वाचन र प्रजातन्त्रलाई पनि हानि हुन्छ। त्यसैले उहाँहरूले नैतिकता आधारमा सरकार छोडेर जानुपर्छ, सरकारबाट माओवादी हट्न जरुरी छ। किनभने त्यही सत्तामा बसिरहेको छ, जुन घरमा बसिरहेको छ त्यही घरमा आगो लाउने भएपछि त त्यो घरमा त उहाँहरू त बाहिर निस्कन पर्छ नि, आगाले त सबैलाई पोल्छ नि। त्यो कारणले उहाँले अहिले जुन सत्तासँग साझेदार गरेर उहाँहरूको अगाडि बढ्नु भएको थियो, अब त्यहाँ नरहेपछि नैतिकताको आधारमा पनि उहाँहरू सत्ताबाट हट्नुपर्छ। अब गलत्याउने र हुत्याउने भन्ने कुरा को नेताले कहाँ बोल्नु हो ती त्यस्ता शब्दहरूको बारेमा मैले केही भन्दिनँ, र पनि नैतिकतालाई केही अब यत्रो राजनीतिक फिल्डमा आइसकेर यत्रो वर्ष राजनीति गरेका नेताहरू काङ्ग्रेस एमाले माओवादीमा हुनुहुन्छ, यो राष्ट्रका लागि धेरै कुर्बानी गर्नुभएको छ। तर उहाँका लागि हामीले अन्यथा र उहाँलाई गलत कुराहरू भन्दा पनि के हो भने नैतिकताको कुरा हो। राजनीतिमा नैतिकता भएन। महात्मा गान्धीले भन्नुभएको छ, सिद्धान्त बिनाको राजनीति, परिश्रम बिनाको धन, अनुशासन बिनाको शिक्षा त काम लाग्दैन क्या। नैतिकता बिनाको राजनीति, सिद्धान्त बिनाको राजनीति काम लाग्दैन। आज हामीले देखेका छौँ कि सिद्धान्त बिनाका राजनीतिहरू कसका चलेका छन्, कसरी अगाडि बढेका छन् भन्ने कुरा हेर्ने हो। आज सैद्धान्तिक धरोहर पर पाटो एकातिर छ, अब सत्ताको स्वार्थका लागि भएका गठबन्धनहरू अर्कोतिर छ। आज पहिले हो त वामपन्थीहरूको विश्वका मजदुर एक हौँ, राष्ट्रका सीमा रहँदैनन्, राजा र धर्म यो कम्युनिस्टका बाधक हुन्, त मेनिफेस्टोमै छ त, राजा र धर्म पनि बाधक हुन्, विश्वका सीमाहरू रहँदैनन्, अब हामी विश्वका मजदुर एक हौँ, राष्ट्र राष्ट्रका सीमा रहँदैनन् भनेर राष्ट्र एउटै झन्डा, एउटै आवाज, एउटै सङ्गठनका कुरा त उहाँहरूले गर्नुभएकै हो त पहिलादेखि। त्यसमा आज नेपालमा यत्रो विचलन किन आएको वामपन्थीभित्र, यो विचलन आयो। त्यो कारणले उहाँहरू आफ्नो सैद्धान्तिक धरातल छोडेर वामपन्थीहरू अर्कोतिर लागेको हुनाले त्यो के आएको र फेरि अहिले सँगिलिँदै हुनुहुन्छ भने त्यसका आधारमै उहाँहरू सँगिलिने हो भने त्यो राम्रो हो। एउटै झन्डा बनाएर हिँड्नुहुन्छ। आज पार्टीहरूले आफ्नो झन्डा छोडेर चिन्ह लिएर हिँड्नु भएको छ। एमाले आफ्नो हतौडी र हँसिया छोडिराखेको छ। हेर्नु होला तपाईँले हरेक निर्वाचनमा जाँदा उसको त्यो झन्डा हुँदैन, आज सूर्य मात्र लिएर हिँडिराखेको अवस्था हुन्छ। अरू पार्टीको त्यही छ। अब किन लाज मान्ने, नेताहरू एउटै, दर्शन एउटै, सिद्धान्त एउटै हो भने त एकता भएर केही फरक पर्दैन। किनभने निर्भयताका साथ अब आफूहरू लाग्न पर्यो। त्यसो हुँदा नैतिकताको आधारमा मैले अघि पनि भने कमसेकम माओवादी केन्द्रका नेताहरू सरकारमा बस्न नैतिकताले दिँदैन, किनभने दुईटा ढुङ्गामा खुट्टा एक कुन्टा खुट्टा हालेर पारी तरिँदैन।
ठिक छ शेरबहादुरजी, तपाईँ यो जुन वाम एकता भइराखेको छ, अभ्यास भइराखेको छ एकताका लागि एउटै कम्युनिस्ट पार्टी बनाउने भन्ने र अहिले तत्कालका लागि कार्यगत एकता भएको छ, यसको धरातल चाहिँ कतिको बलियो देखिन्छ?
मैले सुरुमा अलिकति जहाँसम्म चिन्हको कुरा छ, नेपाली काङ्ग्रेसले पनि चुनावको बेला आफ्नै चार तारे झन्डा बोक्दैन, अलिअलि बोक्छ, एमाले नै हँसिया हथौडा अलिअलि बोक्छ, सूर्य चिन्है बोकेर हिँड्छ, नेपाली काङ्ग्रेसले रुख चिन्हलाई बोकेर हिँड्ने हो।
धेरै
त्यसमा त्यो त अन्यथा कुरा भएन यसमा, किन आफ्नो झन्डा कसैले छोडेको छैन, नेपाली काङ्ग्रेसले पनि छोडेको छैन, एमाले पनि छोडेको छैन, यो एउटा विषय रह्यो। जहाँसम्म अब यो सरकारको मैले अलिकति दिन चाहेँ, त्यसो भए सरकारमा रहनेहरूले जेसुकै गर, हामी सरकारमा रहनेहरूको बिचमा गठबन्धन गर्छौँ, अर्को बाहिरी विपक्षीहरूले चाहिँ सरकारमा आँखा पनि पल्टाएर हेर्नु हुँदैन है, हामी के के गरी चुनाव गर्छौँ हामी गर्छौँ भन्ने खालको कुरा जस्तो पनि। त्यस हुनाले विपक्षीसँग अर्थात् तपाईँको चाहिँ प्रतिपक्षीसँग सरकारमा रहेको कुनै दलले समीकरणै नगरिकन चुनाव जानुपर्दछ भन्ने मान्यता हुन सक्दैन। किनभने यो हिसाबले यदि एमाले र माओवादी बीच एकीकरणै भएको हो भने, एकीकरणैको अस्ति तालमेलको मात्र होइन एकीकरणकै घोषणा गरेको थियो भने अहिले सरकारमा एमाले पनि रहेको भन्ने अर्थमा बुझ्नुपर्ने हुन्छ। किनभने त्यो एकीकरण भनेर एमाले र अनि त्यसपछि काङ्ग्रेस सरकारमा रहेर चुनावमा संयुक्त रूपमा चुनाव गर्दैछ भन्ने अर्थमा बुझ्नुपर्ने हुन्थ्यो। त्यसो भएको हुनाले त्यसो पनि भएको थियो हिजो होइन, प्रमुख प्रतिपक्षी दल एमाले अर्थात् नेपाली काङ्ग्रेस र एमाले दुईवटा मुख्य दलहरू एकै ठाउँमा रहेर पनि त सरकार सञ्चालन गरेको स्थिति छ। त्यसो भएको कारणले आफूलाई अनुकूल पर्दाखेरि आफ्नो समर्थनमा हुँदाखेरि यो चाहिँ ठिक भयो, तर कहिलेकाहीँ अब कुनै समय परिस्थितिले होइन, समय परिस्थिति यस्तो पाक्यो कि तपाईँले भनिराख्नु भएको छ वामहरूको चाहिँ एकताको जुन धरातल कति गहिरो छ त भनेर तपाईँले सोधिराख्नु भएको छ, यो वास्तवमा ठिक भयो नि। अघि नैतिकताको कुरा आयो अथवा तपाईँको सिद्धान्तको कुरा आयो, अब चाहिँ कुरा मिल्दै गयो, सिद्धान्त मिल्यो जस्तो लाग्छ। हिजो नेपाली काङ्ग्रेस र एमाले बिचमा कुन सिद्धान्तको आधारमा हामी सरकारमा सँगै थियौँ? माओवादीले भनिरहेको थियो ती वामपन्थी र अनि काङ्ग्रेसको बिचमा कसरी मिलेर सरकार बनायो भनेर माओवादी बाहिर बसेर कराउँदै थियो। फेरि माओवादी र नेपाली काङ्ग्रेसको बिच बन्यो, फेरि एमाले कराउँदै थियो, कुन नैतिकताको आधारमा कुन सिद्धान्तको आधारमा तिमीहरूको चाहिँ सरकार बन्यो भनेर कराउँदै थियौँ हामी पनि। त्यसो हुनाले अब चाहिँ सिद्धान्तहरू अलि लगभग अब मेल खाँदै आएको हो कि नेपाली काङ्ग्रेसले आफ्नो विचार मिल्ने समूहलाई एकता गर्दैछ, एमाले आफ्नो विचार मिल्ने समूहलाई वामपन्थी समूहलाई एकता गर्दैछ। जहाँसम्म यो तालमेलका कुरा छ, अघि कतिपय पार्टीहरू नेपाली काङ्ग्रेससँग तालमेलमा छ भन्ने कुरा म अहिले पनि ठान्दिनँ, किनभने एमालेसँग पनि समानान्तर ढङ्गले छलफल चलिरहेको छ, नेपाली काङ्ग्रेससँग मात्र होइन, खास गरी सङ्घीय समाजवादी फोरम अनि त्यसै गरी राप्रपा जस्ता पार्टीहरू एमालेसँग पनि उत्तिकै समानान्तर ढङ्गले छलफलमा छन् र यसको निष्कर्ष निक्लिन्छ होला छिटै, के तालमेल हुने हो कस्तो हुने हो यसको पनि छलफल छिटै निस्किन्छ होला। त्यसमा नेपाली काङ्ग्रेसले चाहिँ यो चाहिँ छलफलमा हामीसँगै छ भन्ने मात्र नठानिदिनु होला, किनभने एमाले वामपन्थी माओवादीसँग सिटको जुन तालमेल गरेको छ यो चाहिँ सबै क्लोज भयो र अरूलाई कोही सबै प्रवेश निषेध, चाहिँ यो ढोका चाहिँ सबै बन्द छ भनेर एमाले भनेको छैन, माओवादीले नै भनेको छैन। त्यसो भएको कारणले यो तालमेलहरू चाहिँ अरू पार्टीसँग नै हुनेछ। हामी वामपन्थीहरूको मात्र तालमेल हामी भनिरहेका छैनौँ। हामी यो मुलुकका वास्तवमा राष्ट्रवादी शक्तिहरू र लोकतान्त्रिक शक्तिहरू सबै जो चाहिँ तपाईँ एमालेसँग अथवा यो गठबन्धनसँग तालमेल गर्न चाहन्छन्, हामीले सबैलाई welcome गरेका छौँ, ढोका अझै पनि खुल्ला राखेका छौँ।
भनेको यो सिद्धान्तको आधारमा मात्र बाँधिएको छैन।
जहाँसम्म हो मैले तपाईँलाई अझै भन्न चाहन्छु, हामीले सबभन्दा पहिलो कुरा चाहिँ वामपन्थीहरूको बिचको सिद्धान्तको आधारमा हुने तालमेल भनेको एकता हो, एकतामा जान्छ त्यो। तर जहाँसम्म यो मुलुकको स्थिरता स्थिर सरकारको लागि हो र हामीले बलियो सरकार दिन चाहेकै हौँ, एउटा स्थिर सरकार दिन चाहेकै हौँ र स्थिर सरकार दिनको लागि त्यो सत्ताको लोभ भनौँ कि जेसुकै भन्नुहोस् भन्ने बेलामा एकदम सत्ता स्वार्थको लागि भन्नु होला, के को लागि पार्टी गठन भयो त? त्यसो भए पार्टी गठन किन भयो, नेपाली काङ्ग्रेसले किन गठन गरेको, अर्को पार्टी किन बनेको? त्यस भएको कारणले सरकार प्राप्त गर्ने, सत्तामा जाने र जनताको काम गर्ने यही उद्देश्य लिएको होला जस्तो लाग्छ। उद्देश्यहरू तपसिलका थुप्रै बुँदाहरू राख्लान्, तर पनि तपाईँको चाहिँ निर्वाचन लड्ने, जनताबाट अनुमोदित हुने, अनुमोदित भयो भने सरकार चलाउने, अनुमोदित भएन भने प्रतिपक्षमा बस्ने, अनि त्यस पछाडि चाहिँ काम गर्ने, मुलुकको चाहिँ राष्ट्रको हित अनुकूल काम गर्ने भन्ने नै त उद्देश्य होला सबै दलको। त्यसो हुँदा हामीले लिएको पहिलो उद्देश्य भनेको तपाईँको चाहिँ सबै शक्तिलाई मिलाएर एउटा स्थिर सरकारतर्फ अगाडि जान सकोस् मुलुक भन्ने हाम्रो पहिलो उद्देश्य हो। दोस्रो, हामी त्यो सँगसँगै वामपन्थीहरूको बिचमा पार्टी एकताको कुरा पनि हो र हामी मिल्ने विचार मिल्ने वामपन्थी शक्तिहरूको बिचमा पार्टी एकता पनि जान्छ। र जहाँसम्म यसको धरातल कति गहिरो छ तपाईँले भनिराख्नु भएको छ, साँच्चै यो मुलुकले चाहे अनुसारको हामी एउटा सेक्रिफाइस गर्न पनि तयार छौँ। एउटा ठुलो पार्टी हो नेकपा एमाले, अहिले स्थानीय तहको निर्वाचनपछि मुलुकको सबभन्दा पहिलो पार्टी, ठुलो पार्टी बनेको छ। तैपनि हामी वास्तवमा धेरै कुराहरू त्याग्न तयार छौँ कि मुलुकको चाहिँ एउटा स्थिरताको लागि हो र स्थायी सरकार, र स्थायी सरकार किन भन्दा आर्थिक समृद्धि, रोजगारी वृद्धि र यो मुलुकको विकासको पक्ष, विकासको लागि नै हो यो सबै कुरा। त्यसो हुँदाखेरि हामी सैद्धान्तिक रूपमा पनि वामपन्थीहरूको बिचको तालमेल मात्र होइन एकता र अरू वास्तवमा राष्ट्रवादी लोकतान्त्रिक शक्तिहरू बिच पनि तालमेल गर्दै मुलुकमा स्थिर सरकारको तर्फ अगाडि बढ्ने दिशातर्फ हामी अगाडि बढेका हौँ। त्यसैले यो वास्तवमा यसको जग निकै मजबुत हुनेछ र मजबुत जगमा उभिएको छ र यो जगलाई जनताले समर्थन गर्नेछ भन्ने हाम्रो विश्वास छ।
ठिक छ प्रकाशजी, अहिले नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धनमा सरकार छ।
हजुर,
अब प्रतिपक्षीसँग उसले गएर गठबन्धन बनायो, अब ऊ सरकारमा पनि छ, प्रतिपक्षमा पनि छ एउटा फेजमा। अब अहिले भइराखेको चाहिँ नेपाली कङ्ग्रेसले यसले छोडेर गइदिए नै हुन्थ्यो भन्ने एउटा मानसिकता छ, माओवादीले चाहिँ उसले निकालिदिए नै हुन्थ्यो भन्ने मानसिकता छ। यो चाहिँ विशेष चुनावको लागि सेन्टिमेन्टमा इफेक्ट पर्छ कि भनेर दुवै दल सजग भइराखेका छन् र पर्ख र हेरको नीतिमा रहेका छन्। मैले भने भने म सही हुन्छु।
होइन, त्यो पनि हो, हजुरले भनेको कुरा सही हो र माओवादीको पनि त्यो चाहना होला र नेपाली काङ्ग्रेसले पनि यो गइदिए सजिलो होला भन्ने होला आफ्नो ठाउँमा। र पनि हामी बाहिरबाट हेर्दाखेरि के हो भने यो राम्रो देखिँदैन, किनभने पहिला उहाँ जस्तो शेरबहादुर मान्यजीले भन्नुभयो, सरकारमा बसेर आफ्ना छुट्टा छुट्टै चुनाव चिन्ह लिएर छुट्टा छुट्टै फिल्डमा एमाले र काङ्ग्रेस पनि गयो, माओवादी र काङ्ग्रेस पनि गयो, अरूहरू पनि जान सक्छ। तर अर्काको चुनाव चिन्हमा लडेर भागबन्डा गरेर गरेका सिटहरूको आधारमा जसरी निर्वाचनमा जाँदैछ र त्यो सरकारको एउटा जिम्मेवार पार्टी, साझेदार पार्टी फेरि विपक्षसँग मिलेर जाँदैछ भने सत्ता र एउटा पार्टीले चलाइरहेको अवस्था छ, दुईवटा पार्टीले भने प्रतिपक्षसँग मिल्नु भनेको त्यो अत्यन्त राम्रो पक्ष होइन, यो कहीँ पनि छैन। किनभने अघि नै भनियो नैतिकताको प्रश्न उठ्छ, यो नैतिकताको आधारमा पनि यो राम्रो हुँदैन नेताहरूलाई पनि, किनभने सत्ता मोह त्यहाँनिर देखिन्छ कि किनभने अब आफू त्यो गठबन्धनबाट बाहिर रहँदै गर्दाखेरि पनि त्यहीँ टाँसिरहन पर्ने भनेको त्यो सत्ता मोहकै कारण हो। त्यसले गर्दा केही नैतिकताको प्रश्न छ र केही कुराहरू आए काङ्ग्रेसले निकाल्ने कुराहरू र आफै निस्कने कुराहरू र यी आदि होलान्। त्यसका लागि अब अहिले सरकारमा बसेका हामीभन्दा जिम्मेवार नेताहरूले यसको बारेमा केही अगाडि बढाउनु होला, प्रक्रियाहरू केही होलान्, त्यसरी जान जरुरी छ। र पनि एउटा कुरा अघि भन्नुभयो हाम्रो मान्यजीले, वाम एकता र राष्ट्रवादी लोकतान्त्रिक शक्तिहरूलाई एकै ठाउँमा बनाउने, यी शक्तिहरूलाई एकै ठाउँमा बनाउने कुरा हो या वाम एकता हो, यहीमा उहाँको प्रश्न छैन। किनभने त्यसका लागि वाम एकताको माध्यमबाट नै उहाँहरूले लोकतान्त्रिक शक्तिहरूलाई लिएर सत्ता प्राप्तिका लागि र बढी अहिलेको निर्वाचनलाई बढी प्रभाव पार्ने गरी नै पक्का हो। किनभने उहाँको भनाइबाटै आयो कि वामपन्थीहरूको एकता पनि हामी बनाउँदैछौँ, एउटा धरातल अब सैद्धान्तिक बाटो नजिक आउँदैछ भने त्यसमा अरू पनि पार्टीहरूलाई लिएर फेरि लोकतान्त्रिक शक्तिहरूलाई पनि लिएर हामी ठुलो शक्ति तयार गर्दैछौँ भन्ने कुराहरू जुन आएको छ यो हो। किनभने यसका के देखाउँछ भने यो निर्वाचनलाई उपयोग गर्ने हो, उपयोगपछि फेरि यी पार्टीहरूसँग एमाले कति समय रहन्छ भन्ने कुरा अहिले नै शङ्का छ। किनभने निर्वाचन उपयोग गरिसकेपछि त हामी देखेका छौँ धेरै पटकका नेपालका वामपन्थीहरूको सत्तामा गइसकेको अवस्थामा र सत्ता बाहिर हुँदाखेरि उपयोग गर्ने नीति जुन छ त्यो नीतिभित्र पनि पर्छ भन्ने हामीलाई लाग्छ। आज नेकपा एमाले कमसेकम यहाँका वामपन्थी दल लगायत अरूहरूलाई उपयोग गर्ने एउटा उपयोगको नीति लिएको छ, त्यो नीतिभित्र अरूलाई पारेर उपयोग गर्न चाहन्छ र यो सत्ता प्राप्तिका लागि नेपाली काङ्ग्रेसभन्दा ठुलो दल हुन चाहन्छ। यो उसको आफ्नो व्यवहारले देखाएको कुरा हो, हामीले बाहिर भन्नुपर्ने अवस्था छैन। र जुन कुरा भन्नुभयो मान्यजीले, राष्ट्रियको विकासका लागि र समृद्धिका लागि पनि सबै पार्टीहरू एक हुन जरुरी छ, एक ठाउँमा आउनु दुई ध्रुव आउनु त्यो राम्रो हो। तर पनि राष्ट्रियको वृद्धिका समृद्धिका लागि र विकास निर्माणका लागि यो प्रक्रिया र यो गतिले चल्दैन। किनभने आज हामीले युरोपियन देशहरू नै हेरेर आएका छौँ, तर कहीँ मैले अहिले भर्खरै पनि गएर आएँ, पोर्चुगलमा पनि साझेदार सरकार छ, स्पेनमा पनि साझेदार सरकार छ, लक्जमबर्गमा छ, बेल्जियममा छ, डेनमार्कमा छ, हल्यान्डमा छ, जाँदैछ संयुक्त सरकार छ। तर पनि उनीहरू 5 वर्ष टिकिरहन्छन्, किनभने अवसरको राजनीति गर्दैनन् उनीहरू। 5 वर्षसम्म त्यो सरकार कोलिसन गभर्मेन्ट छ, तिनीहरू रहिरहेका हुन् र राष्ट्रिय नीति राष्ट्रिय मुद्दामा एक ठाउँमा हुन्छन्। आज राष्ट्रिय नीति र मुद्दामा एक ठाउँमा छैनन् र पार्टीका र आफ्ना दलका स्वार्थमा यहाँका पार्टीहरू हिँडेका कारणले गर्दा आज यो अवस्था आएको र यति धेरै पार्टी बने र यिनलाई सँगाल्न अहिले गाह्रो भएको छ। किनभने हाम्रो राष्ट्रिय दृष्टिकोण पार्टीहरूको एउटै नभएका कारणले राष्ट्र विकासका गतिलाई कसरी अगाडि बढाउने भन्ने कुरा जिम्मेवारी र दायित्व नभएका कारणले पनि आज धेरै दलहरू बाध्य भएर सानो सानो दलको रूपमा हुन पुगे। आज यो महसुस भएर होला र अब यो चाहिन्छ भने, तर अब बोलेर मात्रै होइन, व्यवहार र विधिले पनि यो देखाउनु पर्ने परिस्थिति छ।
ठिक छ शेरबहादुरजी, यो साँच्चीकै तपाईँहरूले अब वाम बाहेकका अन्य लोकतान्त्रिक शक्ति, प्रजातान्त्रिक शक्तिलाई पनि ल्याएपछि त यसको व्याख्या र विवेचना नै फरक हुन सक्छ होला, होइन र?
होइन, हुँदैन। मैले सुरुमै भने कि वामपन्थीहरू बीचको ध्रुवीकरण एकीकरणतर्फ हो र अन्य शक्तिहरूलाई पनि यसमा समेट्छौँ भन्ने कुरा उहाँले राम्रै बुझ्नु भएको छ प्रकाशजीले। किनभने मैले सुरुमै भने एमाले सरकार कहिले नचलाउनु भनेर कहीँ लेखेको छैन। वामपन्थीहरूले एकता भएर चाहिँ बहुमत ल्याएर सरकार नचलाउनु भनेर कहीँ लेखेको छैन। नेपाली काङ्ग्रेसले मात्रै चलाउन पाउनुपर्छ भनेर पनि कहीँ लेखेको छैन। त्यसैले सरकार बनाउनको लागि एकीकरण हुने कुरा, एक ठाउँमा आउने कुरा के गलत कुरा हुन्छ र? अर्को पार्टी चाहिँ यहाँसँग मिसेर अनि त्यसपछि हामी बहुमत ल्याउँछौँ र त्यसमा समर्थन गर्छौँ भन्ने कुरा कुनै गलत कुरा होइन। कुनै पार्टीले नेपाली काङ्ग्रेससँग मिसेर अनि त्यसपछि बहुमत नेपाली काङ्ग्रेसको बनाउने कुरामा हामी सघाउँछौँ भन्ला, त्यो पनि धन्यवाद छ, जिन्दाबाद छ। कसैले नेकपा एमालेलाई सघाउँछौँ र त्यहाँ बहुमत पुर्याउनको लागि हामी सघाउँछौँ भन्ने कुरा, त्यसलाई पनि त धन्यवाद भनिदिनुपर्छ। त्यसले आफूलाई समर्थन गर्दा धन्यवाद, अरूलाई समर्थन गर्दा चाहिँ त्यो मुर्दाबाद भन्ने कुरा त हुनै सक्दैन क्या। त्यसो भएको कारणले मैले भने नि, किन राजनीतिक दल गठन हुन्छन् त? राजनीतिक दल किन गठन हुन्छन् भन्दा सिधा छ नि, आफ्नो एजेन्डा जनता बिचमा लाने, जनताले अनुमोदन गर्यो भने सरकारमा बस्ने, कुर्सीमा बस्ने, सत्ता चलाउने हो। सत्ता चलाउँदाखेरि कसरी चलाउँछन्, राम्रो चलाउँछन् कि गलत चलाउँछन् भन्ने कुराको बारेमा फेरि फैसला गर्न जनतालाई। त्यसैले त हामीले भन्यौँ बहुदलीय व्यवस्था रोज्यौँ, लोकतान्त्रिक व्यवस्था रोज्यौँ, 5 वर्षपछि तिमीले फेरि छान्न पाउँछौ है भनिदिएको छौँ। के छ नि, सिधा कुरा छ नि। त्यसले यो सिधा कुरा हुँदा हुँदै हामी गलत अरू अरू बाङ्गोटिङ्गो कुरा गर्नै पर्दैन क्या। त्यसैले हामीले नेकपा एमाले हो, एमाले बलियो हुन चाहेकै हो। किन एमाले कमजोर भएर बस्नु भन्ने छ र? एमाले बलियो हुन चाहेकै हो, एमाले ठुलो पार्टी हुन चाहेकै हो, ठुलो होइन 2/3 ल्याउन चाहेको हो, 2/3 होइन पाएदेखि त सबै 165 सिटै जित्न चाहेको हो नि, होइन र? एमाले 165 सिटै जित्छु भनेर भन्न किन पाउँदैन र? नेपाली काङ्ग्रेसले पनि पाउँछ, त्यो दुइटै पार्टीले पाउँछ नि। त्यसको कारणले सबै दललाई मिलाएर अर्को राष्ट्रवादी लोकतान्त्रिक शक्तिलाई समेत मिलाएर सबै जितेर हामी 2/3 ल्याउँछौँ भनेर भन्न पाइन्छ। त्यसैले यो उद्देश्यका साथ हामीले यो सबै चिज के को लागि भन्दा फेरि पनि मुलुकमा स्थिर सरकार हो र हो कतिपय बेला अस्थिर सरकार, नेपाली काङ्ग्रेसको बहुमतको सरकार हुँदा पनि अस्थिर भयो, आफैभित्र विभाजन भयो, होइन? यो चाहिँ समस्या छ। हो, तपाईँले अघि शङ्का पनि गरिराख्नु जस्तो जुन दलहरूलाई मिलाएर तपाईँहरू बनाउँदै हुनुहुन्छ, भोलि उनीहरू बिचमै पो फ्याक्सन आउँछ कि, तपाईँले स्थिर भनेर बहुमत त लिएर आउनु होला, भोलि सरकार गठन हुने बेलामा अघि प्रकाशजीले पनि शङ्का व्यक्त गरिरहनु भएको छ होइन, कि त्यति बनेपछि चाहिँ फेरि कता कता तिनीहरू त बाहिरतिर जाने हो कि भनेर चाहिँ अनि त्यसपछि शङ्का छ। नेपाली काङ्ग्रेसले पनि छ शङ्का, एमालेलाई पनि छ शङ्का। तर त्यो शङ्का दूर गर्नको लागि एमाले चाहिँ के चाहिरहेको छ भन्दा हामी लगत्तै वामपन्थीहरू बिचको यो तालमेल मात्र होइन, हामी एकता चाहिरहेका छौँ, छिटै एकतातर्फ अगाडि बढ्छ।
ठिक छ, छोटो विश्राम लिन्छौँ र फेरि कुराकानीलाई जोड्छौँ। दर्शकवृन्द, प्राय जसो राजनीतिमा के अभ्यास छ भने निर्वाचनमा जाने र परिणाम आइसकेपछि पोस्ट पोल एलायन्समेन्ट हुने अभ्यास अलि धेरै रहेको छ। तर यसपटक राजनीतिक दलहरूले अलि नयाँ अभ्यास सुरु गरेका छन्, प्री पोल एलायन्समेन्ट। यो निर्वाचन अगाडि एलायन्स गरेर निर्वाचनमा जाने यो नयाँ अभ्यासले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा आज हामी कुरा गरिराखेका छौँ। यो कुराकानीको क्रम निरन्तर अगाडि बढ्नेछ, तर यो छोटो विश्रामपछि। दर्शकवृन्द, विश्रामपछि तपाईँहरूलाई पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी राजनैतिक ध्रुवीकरण र यसले पार्ने प्रभावका विषयमा कुराकानी गरिराखेका छौँ र कुराकानीको क्रममा हामीसँग स्टुडियोमा नेकपा एमालेका नेता शेरबहादुर तामाङ, त्यसै गरी नेपाली कङ्ग्रेसका नेता प्रकाश शर्मा पौडेल हुनुहुन्छ। तपाईँहरूलाई पुनः स्वागत छ। यो होइन, मैले विश्राम अगाडि कुरा जोड्दै थिएँ, यो हाम्रो नेपालको राजनैतिक अभ्यासमा चाहिँ मोस्टली चाहिँ इलेक्सन भइसके पछाडि चाहिँ पोस्ट पोल एलायन्स चाहिँ अलिक बढी अभ्यासमा थियो। यसपटक चाहिँ राजनैतिक दलहरू पछाडि के हो के हो भनेर अगाडि नै प्री पोल एलायन्सतिर लागे भने यो सही हुन्छ नि, होइन प्रकाशजी? पहिला
के हो, पछाडिको चलखेलभन्दा अगाडि ल्याइसकेर सिट ल्याइसकेको त सुरक्षित भयो। अब यसैलाई पनि आधारै मान्न सकिँदैन, किनभने भोलि अर्कोतिर जाँदैखेरि अवसरको राजनीति त मैले अघि नै भने प्रवृत्ति यो त विगतदेखि आइरहेको जुन प्रवृत्ति अघि नै भनिसक्यो, पटक पटक किन दोहोऱ्यौँ, यो प्रवृत्ति र सत्ताको मोह जुन छ यसका कारणले गर्दाखेरि केही हलचल आउँछ। यो अहिले जुन पार्टीसँग एलायन्स गरेर निर्वाचनमा गएर आफ्नो सिट ल्याइसकेपछि पनि भोलि सत्तामा जाने खेलका लागि केही हुन्छ, किनभने अहिलेसम्म पनि हाम्रो जिम्मेवारी र जवाफदेहिता राजनीतिक नेताहरूमा यो केही कमी पाइएको छ नेपालको। त्यो कारणले पनि ठुला अथवा साना राजनीतिक दलका नेताहरूमा पनि यो सत्ता मोह छ र यसले केही विचलन ल्याउँछ। अहिले भइसकेको, तर सहज हुनसक्छ, पहिलाभन्दा केही सहज होला। एकतामा आबद्ध भएर निर्वाचनमा गइसकेर सिट निकै तालमेल गरेर बाँडेर जितेर आइसकेपछि होला भन्न सकिन्छ। तर पनि त्यो के भने अहिले विगतका कुराहरूलाई हेर्दा यो पनि त्यति सहज छैन। निर्वाचन जितिसकेपछिको परिणति जितिसकेको एउटै पार्टीभित्रको फुटेर गुटुबगुट बनेका छन्, फुटेका छन्, गुटुबगुट तयार भएका छन्, त्यो देखिएको छ नि एउटै पार्टीभित्र नि भने विभिन्न पार्टीहरू मिलेर बनेर जितेकोमा पनि सबै एकै ठाउँमा बस्छन् र त्यही एलायन्सलाई उनीहरूले सहयोग गरिरहन्छन् भन्ने कुरा नरहनु पनि सक्छ।
शेरबहादुरजी, यो साँच्चीकै प्रिपोल एलायन्स
हो, यो चाहिँ वास्तवमा अहिले पछिल्लो ट्रेन्ड अरू देश पनि त्यस्तो भएको छ। जस्तो भारतको चुनावमा प्रिपोल एलायन्स नै बढी गर्छन् उनीहरू, पोस्ट पोल भन्दा पनि। हाम्रोमा पनि पहिला हामी पनि चर्चा गर्ने गर्थ्यौँ, सुरुमा चाहिँ मिलेर नलड्ने अनि एकदम आफू आफू चाहिँ तछाड मछाड लडीबुडी गर्ने, चुनाव भइसकेपछि चाहिँ परिणाम आएपछि चाहिँ अनि त्यो त्यसपछि हुने चाहिँ त्यो सत्ता प्राप्तिकै लागि जस्तो देखिन्छ क्या, त्यसपछि चाहिँ वास्तवमा पद प्राप्तिकै लागि मात्रै अनि गठबन्धन हुने जस्तो जुन खेल देखियो। त्यसो हुँदा अगाडि नै वास्तवमा चुनाव लड्ने कुरा, मिलेरै चुनाव लड्ने कुरा र त्यस पछाडि त्यो गठबन्धनलाई मजबुतीका साथ अगाडि बढाउने र त्यो गठबन्धन अनुसार सत्ता सरकार के चलाउनु पर्ने हो चलाउने, यो कुरा नै वास्तवमा राम्रो हो। र अरू देशमा पनि त्यही गरी प्रिपोल एलायन्स नै गर्ने गर्छन् र हामी चाहिँ सुरुमा मिलेर जान नसक्ने अनि पछि चाहिँ कुर्सी प्राप्तिको लागि, कुनै पद प्राप्तिको लागि अनि मिल्ने जस्तो स्थिति देखा पर्थ्यो। र यसपटक नयाँ ट्रेन्ड, र यो ट्रेन्ड वास्तवमा पोजिटिभ पनि हो, यसले सकारात्मक नै जान्छ, किन दलहरूको बिचमा अब सिट प्राप्त गरे पछाडि अनि बार्गेनिङ गर्ने कुरालाई यसले अन्त्य गर्छ नि त। चुनावमा गएर सिट प्राप्त गर्ने, सिट प्राप्त गरे पछाडि मेरो यति सिट छ, मलाई यो दिन्छौ कि दिँदैनौ भनेर बार्गेनिङ गर्ने र बार्गेनिङ पावर किन ठुलो हुने भन्दा फेरि पनि हामी तपाईँको चाहिँ बहुमत पुर्याउनको लागि अब थोरै थोरै सिट भएको पार्टीहरूलाई पनि अब त्यो जति पनि उनले मागेको अनुसार दिएर अनि सरकार चलाउनु पर्ने बाध्यकारी स्थिति, त्यही बाध्यकारी स्थितिमा वर्तमान सरकार प्रधानमन्त्रीजी त्यही बाध्यमा हुनुहुन्छ कि उहाँ चाहिँ अब 50भन्दा माथि मन्त्रीमण्डल बनाउने, त्यही हो नि बाध्य स्थिति। संविधानले एकातिर भनिदिएको छ अब 25, हुन त अब अहिलेको सङ्क्रमणकालको सरकारलाई त्यो बाध्यकारी त लाग्दैन, तर पनि त्यसलाई चाहिँ मेन्टेन गर्दै जाने कुरा हो नि त होइन, त्यसलाई सुरुदेखि लागू गर्दै गर्ने, तर पनि अब सक्नु भएन।
25।
त्यसो भएको हुनाले यो चाहिँ पोस्ट पोल एलायन्सभन्दा प्रिपोल एलायन्स नै वास्तवमा सही हो र यसले एउटा निकास चाहिँ दिन्छ।
हो, साँच्चै पनि एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्ड छौन्जेल भन्दा इङ्गेजमेन्ट गरिसकेपछि अब तोड्न गाह्रो हुन्छ भन्ने जस्तै होला, तर नेपालको राजनीतिक दलमा त्यतिसम्मको चरित्र देख्नुहुन्छ?
त्यसैले शङ्का छ, किनभने त्यो नदेखिएको हुनाले शङ्का छ। अहिले झ्याप्पै जुन भएको छ अहिले मान्यजीले भने जस्तै त्यो हो, अब पछि हुनुभन्दा पहिला हुनु नै त्यो राम्रो हो, त्यसले केही सकारात्मक पाटो ल्याउला। र पनि के देखिराखेको छ भने अहिलेसम्म पनि आफ्नै सत्ता प्राप्तिका लागि आफ्नै पार्टी झर झर फुट्दै फुट्दै सत्तामा जाने जुन चलन छ नि, यसले गर्दा यो बानी परिसकेकाहरू भन्छ नि, बानी परिराखेका र स्वभावै त्यही बसिसकेकाहरूको कसरी जान्छ भोलिको हेर्न बाँकी रहन्छ।
यो राजनैतिक दलको चरित्रका विषयमा तपाईँले केही बोलिदिनुहोस् न, के साँच्चीकै यो त्यतिको चरित्र छ राजनीतिक दल?
होइन, मतलब त्यही त निर्वाचन पछाडि आफ्नो चाहिँ सङ्ख्याको आधारमा हुने बार्गेनिङ भन्दा निर्वाचन अघि नै म यति प्राप्त गर्छु भनेर त्यहीँभित्र मिलाएर सिटमा तालमेल गरेर चुनाव लड्ने कुराले जहाँसम्म लाग्छ त्यस पछाडि केही सत्ता परिवर्तनका केही चाहिँ ट्विस्ट हुन साथ तत्काल मान्छेले चाहिँ हिजो देखियो विगतमा कति चाहिँ त संसदभित्र एउटा सरकारको मन्त्री छ होइन, तपाईँको चाहिँ ऊ विपक्षमा गएर भोट हाल्न पुग्छ। यहाँ त भोट हाल्ने कुरा भएको छैन, अहिले त तपाईँको चाहिँ समीकरण कुरा, चुनाव लड्ने कुरा हो, यो कुनै नाजायज कुरा भएन। तर तपाईँको चाहिँ त्यो संसदभित्रको भोटिङ प्रक्रियामा पनि एउटा सरकारको नेतृत्वमा चाहिँ ऊ सरकारमा मन्त्री छ, तर ऊ विपक्षमा गएर भोट हाल्नेसम्मको चाहिँ त्यो सरकारलाई ढाल्ने मतमा चाहिँ तपाईँको चाहिँ भोट हाल्न पुग्छ, ऊ आफै त्यही मन्त्रीमण्डलको सदस्य छ भनेपछि त्यो खालको पनि त देखियो। तर त्यो अहिले चाहिँ यो जुन अगाडि हुने एलायन्सले चाहिँ त्यो खालको तहसम्म चाहिँ पुग्दैन र यस्तै कतिपय संसदभित्र हुने राजनीतिक दलका नेताहरूको चरित्रको कारणले अनि राजनीतिप्रति जनताको वितृष्णा हुने यो अनेक खालको कुरा भयो नि, यसलाई पनि वास्तवमा यसले न्यूनीकरण गर्छ र वास्तवमा राजनीतिक दलहरू एउटा जिम्मेवार होइन र एउटा पार्टीको रूपमा जिम्मेवार नेताको रूपमा स्थापित हुने अवसर चाहिँ यसले प्राप्त गर्छ। जहाँसम्म शङ्काको लाभ होइन अब अगाडि भएको छ, पछाडि नछुटोस् कुनै पनि दल। नेपाली काङ्ग्रेससँग मिलेर चुनाव लड्नेहरू पनि त्यही एउटा समीकरणमा बसिरहन सकोस्, एमालेसँग मिलेर जानेहरू पनि त्यही समीकरणमा बसिरहन सकोस्, त्यसले स्थिरतातर्फ अगाडि जान सकोस्, हामीले यही कामना गरौँ। हुनै सक्दैन भन्ने कुरा त नहोला, काहीँ न काहीँ भोलि केही ट्विस्टहरू आउलान् होइन, केही गतिविधिहरू आउलान्, तर पनि हामी अधिकतम रूपमा प्रयत्न गर्छौँ कि यस्तो स्थिति नहोस्।
प्रकाशजी, तपाईँ त भर्खरै युरोप पनि घुमेर आउनुभयो, त्यहाँको राजनीतिक सिस्टम संरचनालाई पनि बुझेर आउनुभयो।
हजुर
अब नेपालको राजनीतिक संरचनालाई त्योसँग राखेर हेर्दै गर्दाखेरि नेपालले धेरै गर्नु छ जस्तो देखिँदैन?
होइन, मैले त साँच्चै भने हेर्नुहोस्, नेपालमा मैले अहिले नेताहरू धेरै विदेश जाने कर्मचारी गएर आउनुभयो, तर त्यहाँको त्यो वातावरण देख्नु भएको छैन कि आफ्नो कार्यक्रममा गएर अनि होटेलमा बसेर मात्रै फर्कनुहुन्छ कि जस्तो मलाई महसुस भयो। मैले विदेशमा युरोपमा विकास भएको दुईवटा मात्रै मैले देखेँ, किनभने राष्ट्रको आर्थिक समृद्धिका लागि दिगो विकास सबभन्दा दिगो विकासका लागि के रहेछ भने समय र कानुन, समय र विधि दुईटा कुराहरूलाई हाम्रो राष्ट्रले लिन सक्यो भने समृद्धि हुँदो रहेछ। किनभने आज त्यहाँको हामीले के देख्यौँ भने सडक कति वर्षलाई बनाउने, 50 वर्ष, 100 वर्ष, सरकारी भवन कति वर्षलाई, त्यो रहेछ नि दिगो विकास भनेको त। जहाँ खानेपानी कति वर्षलाई, आज हाम्रो यहाँको क्वालिटी हेर्दाखेरि सडकमा पिच गरेको सडकमा पाइप बिछ्याएको 5 वर्षमा भुलभुल मूल उठिरहेको छ, त्यो सडक कति वर्षलाई ल हेर्नुहोस्। सरकारी भवन जेठमा ढलान गरेको भवन असारमा पानी आउँदा चुहेको छ भने त्यो सरकारी भवन कति वर्षलाई भन्ने हाम्रा नेताहरू ल्याउनु पर्छ पर्दैन, यहाँका विज्ञहरूले ल्याउनु पर्छ कि पर्दैन, यहाँका इन्जिनियर डिजाइन गर्नेहरूले ल्याउनु पर्छ कि पर्दैन, त्यो रहन्छ। त्यसो हुँदा हामीको अस्ति भयो नि अब प्रधानमन्त्रीले भन्नुभयो 15 दिनभित्र खाल्टा पूर्ण भन्नुभयो, तर त्यो खाल्टा 16-17 दिनका दिन परे कि परेन, त्यहाँ छन् कि छैनन् हेरौँ। आज दिगो विकास नै राष्ट्रको समृद्धि रहेछ, किनभने एकचोटि लगानी गरेपछि वर्षौँसम्म त्यसबाट राष्ट्रले कर लिन्छ, त्यो ठाउँमा लगानी गर्नुपर्ने। त्यसैले सरकारी भवन र राष्ट्रिय गौरवको आयोजनाहरू उनीहरू के भन्दा 50 वर्ष टिक्नै पर्ने, 100 वर्ष टिक्नै पर्ने, यो भवन 100 वर्षलाई भनेपछि 100 वर्षको डिजाइन, योजना, सर्वे, बजेट लगायत त्यसरी उनीहरूको लगानी हुँदो रहेछ, त्यसको आधार छ। अर्कातिर हेर्ने सबै ठाउँमा राजा देखेँ मैले, कोही युरोपका देशहरूमा धेरै ठाउँमा Luxembourg, Denmark, Portugal, Belgium, Spain लगायतका ठाउँहरू राजा छ, तर सबै कोलिसन गभर्मेन्ट छन्, संयुक्त सरकारहरू छन्। संयुक्त सरकारहरू पुरै 5 वर्ष चल्छ, 5 वर्ष चल्छ त्यो छ। र हामीले देख्यौँ के रहेछ त्यो भन्दा हरेकले समयको लाई पालना गरेको छ र कानुनलाई पालना गरेको छ। समय र कानुन दुईटा कुरा मात्रै हुँदाखेरि कति समयमा निर्माण सम्पन्न गर्ने विकासका आयोजनाहरू र विधि के, विधि र समयलाई हेर्ने, विधि र समय दुईटा हुँदा साथ राष्ट्र अगाडि बढ्दो रहेछ। अर्को कुरा त्यहाँ पनि के देखियो भने कुनै पनि सरकारले कानुन लगाउँदाखेरि हाम्रो यहाँ भनौँ भोलिबाट जेब्रा क्रस बाहेक अन्त हिँड्नेलाई बाटो काट्नेलाई 200 भन्यो, तर ती देशमा त्यो रहन्छ। किन के रहेछ भने कानुन बनाइसकेपछि 6 महिनापछि कार्यान्वयन हुने कुरा अहिले जनतालाई सूचना दिन्छ उसले कि 6 महिनापछि यो कानुन कार्यान्वयन हुँदैछ, त्यसका लागि सरकारले पूर्वाधार तयार गर्यो। 6 महिनासम्म पूर्वाधार तयार गरिसकेपछि जनताले कानुन मिच्यो भने उसलाई सूचित गराउने हरेक मिडिया मार्फत सूचित गराएको छ र उसले कानुन मिच्यो भने 10,000% रहेछ जरिमाना। किनभने 100 रुपियाँको युरो, 100 युरोको टिकट काटेर रेल चढ्ने 1-1.5 घन्टाको रेललाई चढ्नेमा उसले गल्ती काटेन भने 100 युरो लिँदो रहेछ भनेपछि कति रहेछ, 2 युरो लिँदा 100%, 4 लिँदा 200% होइन, तर 1000% लिँदो रहेछ त जरिमाना। गल्ती कमजोरी गर्यो भने विधि मानेन भने जरिमाना त्यसरी लिँदो रहेछ। 100 रुपियाँ 1 रुपियाँ 1 युरोको टिकट नकाट्दा गल्ती भेट्टायो भने 100 युरो लिँदो रहेछ भनेपछि किन गल्ती गर्छ अनि मान्छेले? अनि कानुन बनाइसकेपछि कार्यान्वयन गर्ने समय दिँदो रहेछ। सरकारले कानुन बनाएपछि यति महिनापछि वर्ष दिनपछि कानुन कार्यान्वयन हुन्छ, यसका लागि नागरिक नि तयार भऊ, सरकारले पनि आफ्ना पूर्वाधार तयार गर भनेपछि सरकारको पूर्वाधार आयो, त्यो तयारी हो। अर्को कुरा मैले देखेँ कर 40% छ, तर सरकार र प्राइभेट कम्पनीको फरक रहन्छ। प्राइभेट कम्पनीमा पनि भयो, उनीहरू के भने कर बढी तिर्न चाहन्छन्, किनभने 60-70 वर्षपछि उनीहरूले पेन्सन पाउँछ, हरेकले राष्ट्रिय रूपमा जोडिएको रहेछ र कर तिर्न पनि नागरिकलाई उत्प्रेरित गर्नु पर्दो रहेछ। त्यो ठाउँहरूमा मैले त्यस्तो एउटा देखेँ र यो कार्यान्वयन गर्ने जुन कुरा हो मैले त्यो पनि एउटा देखेँ भने एनआरएनका धेरै ठाउँहरू कार्यक्रममा गएँ मैले। आज धेरै एनआरएनका साथीहरू हाम्रो गैर आवासीय नेपाली सङ्घको रूपमा आबद्ध हुनुहुन्छ, तर उहाँहरूको पनि मैले कुराहरू बुझ्दा के उहाँहरूको आयो भने हामी नेपालीहरूले एउटा यहीँबाट मत दिन पाउनुपर्ने अबका निर्वाचनमा भन्ने उहाँहरूको कुरा आयो। यहाँबाट मत दिने एउटा व्यवस्था होस्, त्यो हुँदैन भने कमसेकम त्यहाँको गैर नेपाली आवासीयहरूका लागि 3 वर्षमा उसले त्यहाँको नागरिकता छोड्यो भने 3 वर्षमा आएर मतदान दिने व्यवस्था त होस् कानुनमा। 5 वर्षपछि कमसेकम छोडेपछि 5 वर्षपछि उठ्ने व्यवस्था त हुनु पऱ्यो नि। अहिले उहाँहरूलाई हामीले सांस्कृतिक, धार्मिक, व्यावसायिक, बिजनेस लगायतका कुराहरूलाई, राजनीतिक बाहेक अरू कुरालाई उहाँहरूलाई हामीले त दोहोरो नागरिकता दिएका छौँ, तर दोहोरो नागरिकताको आधारमा उहाँहरूले राजनीतिक रूपमा बाहेक अरू सुविधा लिने र लगानी गर्न सबै सक्नुहुन्छ। तर उहाँहरूको पनि माग एउटा के देखेँ भने मैले 2 वर्ष 3 वर्षमा कमसेकम हामीले छोडेको नेपाल फर्केको 3 वर्षमा मतदान गर्न पाइयोस्, 5 वर्ष पुगेपछि उम्मेदवार त उठ्न पाइयोस्, यो त कानुनभित्र तपाईँहरूले बनाउनु पर्ने हो नि यो राजनीतिक दलको भन्ने कुरा पनि आवाज उठेको छ। यी कुराहरू हेर्दै गर्दा हामीले त्यहाँ देख्यौँ धेरै कुराहरू राष्ट्रलाई समृद्धि बनाउन लागि नेताहरूमा जिम्मेवारी र जवाबदेहिता, कर्मचारीमा। तपाईँ भन्नु त हामी कहाँ एउटा नागरिकता लिन जाँदा 10 ठाउँमा हामीले सिडिओ, सहायक सिडिओ लगायतका खरदार मुखियासम्म पुगेर हामी गराउनुपर्छ। एउटै टेबलमा बसेको छ मान्छे, एउटै टेबलबाट हुन्छ हुन्नको फाइनल हुन्छ, धेरै बस्नु पर्दैन। त्यसमा विधि त्यहाँ सोर्स फोर्सको अवस्थामा हामीले देखिनँ। विधि र समय अत्यन्त म्यानेज भएको छ। विधि र समय, अब कानुन र समयलाई पालना गर्ने हो भने युरोपमा त्यसै 200 वर्ष अगाडि भूमिगत रेलहरू चलेको होइन रहेछ।
किनभने त्यो प्रविधि त थियो त, भारतमा आएको छ, चिनमा आएको छ, हाम्रो नेपालमा किन ल्याउन सकिएन त्यो विधि? पहिला त केही पनि थिएन, हामी गाडी बोकेर ल्याएको थियो नि, पहिला काठमाडौँमा गाडी बोकेरै ल्याएका थिए त, यता यो बाटो हाम्रो सिन्धुलीको बाटो हुँदै भने प्रविधि त रहेछ त बाहिर, त्यो प्रविधि ल्याउन किन खोजेनन् हाम्रा नेताहरू र हाम्रा यहाँका विज्ञहरूले किन त्यो प्रविधिलाई नेपाल ल्याउन सकेनन्?
यसमा तपाईँसँग मैले विशेष बुझ्न खोजेको त्यहाँ टु पार्टी सिस्टममा चलिराखेका देशहरू जुन छन्, हामी आज जुन राजनैतिक ध्रुवीकरणका विषयमा कुरा गरिराखेका छौँ, त्यो टु पार्टी सिस्टममा चलिराखेका देश, अब यो ध्रुवीकरण साँच्चैकै यो वाम एकता र यो लोकतान्त्रिक एकता सफल हुने हो भने इनकेस भने अब यो जुन टु पार्टी सिस्टममा देश गएको खण्डमा त्यसलाई चाहिँ कसरी कम्पेरिजन गर्न सकिन्छ, कति समय लाग्दो रहेछ यसका लागि यो डिजाइन हुनका लागि भन्ने?
होइन, यसका लागि त अलिकति मान्छेहरूमा सभ्य, पहिला त्यहाँ पनि त्यस्तै थियो होला, नागरिकहरूमा सभ्यता अत्यन्त देखियो, किन राष्ट्रप्रति जिम्मेवार अत्यन्त देखियो, किनभने राष्ट्रले गर्नुपर्ने सेवा सुविधाहरू सबै उसको सबै गरिदिएको छ सामाजिक रूपमा र राजनीतिक रूपमा पनि अहिले राजनीतिक नेताहरूलाई पनि राजनीतिक पार्टीहरूलाई पनि कोही देशमा राजनीतिक पार्टीलाई नै सरकारले बजेट छुट्याएको छ, त्यही बजेटभित्र रहेर पार्टीहरू सञ्चालन गर्नुपर्ने र त्यसैका आधारमा अगाडि बढ्नुपर्ने छ। हाम्रो जस्तो चन्दा र आतङ्क मचाएर यहाँ राजनीतिक गर्ने चन्दा माग्ने त्यो प्रविधि पनि चलन पनि रहन्छ। त्यसैले त्यहाँ राजनीतिप्रति मान्छेहरूलाई के भने गर्नुपर्ने विकासका कामहरू सबै गरिसकेका छन् भएको छ। त्यसो हुँदा उहाँहरूलाई के छ भने अब विज्ञताको आधारमा, क्षमताको आधारमा, पार्टीका राम्रा घोषणापत्रको आधारमा, उहाँहरूका एजेन्डाको आधारमा अहिले घरै बसी बसी मत हाल्ने र मतदानको कहीँ त्यो प्रक्रियामा हामीले देख्यौँ, कहीँ मतको प्रचार प्रसार, भोटिङ यसो त्यसो माइकिङ साइकिङ भन्ने केही कुरा छैन, आफ्नो कुराहरू राखे, एकजना गयो भोट हाल्यो हिँड्यो, अर्कोजना हिँड्यो, त्यो अवस्था छ।
ठिक छ,
तर हाम्रो यहाँ दुई पार्टी हुँदै गर्दा पनि अझ हामीलाई धेरै वर्ष लाग्ने मैले मानेको छु। त्यो विकासमा पुग्न त हामी 500 वर्ष पछाडि छौँ युरोपभन्दा नेपाल, तर पनि हाम्रो यहाँका पार्टीहरूलाई पनि अझ 50-60 वर्ष 40-50 वर्ष लाग्छ छैन, किनभने त्यो सिस्टममा आउनको लागि हाम्रा यी संरचना र हाम्रा चरित्रहरू, हाम्रा यी अहिले भएका हाम्रा स्वभावहरू परिवर्तन हुने मानिएको छैन। किनभने स्वभाव अरू सबै परिवर्तन गर्न सकिन्छ, बच्चादेखि लागेको कसैले भन्छ स्वभाव परिवर्तन गर्न सकिँदैन, हाम्रा स्वभावहरू केही परिवर्तन गर्न जरुरी छ।
शेरबहादुरजी, यो टु पार्टी सिस्टममा आउनका लागि देश अझै लामो समय लाग्छ। यदि चाहना राख्ने हो भने, आज चाहना राख्ने हो भने टु पार्टी सिस्टममा इनकेस आएको खण्डमा देशको राजनैतिक मोड कता जान्छ?
म चाहिँ टु पार्टी मात्रै हुनुपर्छ भन्ने मान्यता राख्दिनँ, किनभने लोकतान्त्रिक विधिमा सबैले पार्टी बनाउन पाउँछन्, लड्न पाउँछन्, उनीहरूले चाहिँ गठन गर्न पाउँछन्, यो सबैलाई छुट छ। टु पार्टी बन्ने नबन्ने कुरा जनताले फैसला गर्ने कुरा हो। जनताले मत कसरी प्रकट गर्छन् त्यो आधारमा टु पार्टी हुन्छ हुँदैन भन्ने कुरा हुन्छ। र मूलत टु पार्टीलाई मात्र मतदान गर्ने स्थिति भयो भने टु पार्टी सिस्टममा हामी जान्छौँ। र मुख्य कुरा त तपाईँको चाहिँ हामीभित्र रहेको संस्कारको मुख्य कुरा हो। पार्टीहरू थुप्रै भए पनि संस्कार राम्रो छ, सबै मिलेर काम गर्छन्। अघि उहाँले भने जस्तो युरोपकै जनता जत्तिकै हामी मिलेर काम गर्छौँ। हामी रिफ्लेक्सन, तपाईँ जनतालाई, हामी कहिलेकाहीँ नेतालाई गाली गर्छौँ, पार्टीले गाली गर्छौँ, हामी यही समाजका प्रडक्ट हौँ क्या। समाजमा जुन खालको परिस्थिति छ त्यही प्रडक्ट हो हामी पनि। त्यस भएको कारणले संस्कार संस्कृति त्यहीँबाट हुर्किने हो, मान्छेको चाहिँ जीवनशैली त्यहीँबाट हुर्किने हो, मान्छेको चिन्तनशैली त्यहीँबाट हुर्किने हो। त्यस भएको कारणले हामीभित्र रहेका कतिपय अव्यवस्थाहरू, गलत सोच चिन्तनहरू, यसले नै हामीलाई इफेक्ट पारिरहेको हुन्छ। त्यसो हुँदाखेरि हो अहिलेको अवस्थामा धेरै पार्टी हुँदाखेरि अलि अस्थिरता भयो कि भन्ने एउटा चाहिँ विगतको कतिपय परिघटनाहरूले देखिएको कारणले पार्टी अलि ध्रुवीकरण होस्, ध्रुवीकरण हुँदा राम्रो हुन्छ कि भन्ने हाम्रो कुरा हो। र ध्रुवीकरण हुँदा सबै राम्रो होला। अब कतिपय देशमा टु पार्टी भएका देशमा पनि अब राम्रोसँग चलेको छ, नराम्रोसँग चलेका देश पनि छ होइन। तपाईँ सिस्टमको हिसाबले हेर्दाखेरि त हिजो हामीले होइन राजतन्त्र ठिक छैन, राजतन्त्रले राम्रो गरेनौँ, त्यस कारणले हामी चाहिँ तपाईँ नेपालको राजतन्त्रले ठिक गरेनौँ, त्यस कारणले हामीले चाहिँ फ्याँकिदियौँ, हामी लोकतान्त्रिक विधिमा आयौँ। र कतिपय मुलुक राजतन्त्रै रहेका देशहरू पनि त चलिरहेकै छन् होइन। अब कतिपय देश तपाईँको चाहिँ एकदम लोकतान्त्रिक व्यवस्थामा राम्रोसँग चाहिँ जान सक्छ एकदम भनेर चाहिँ अगाडि बढेका मुलुक त्यो फेरि तहस नहस भएको ठाउँ पनि छ। त्यसले त्यो देशभित्र सिस्टम के हुर्काउँछौँ भन्ने कुरा हो। र अहिले यो मुलुकको राजनीतिक दलहरूले पनि यो मुलुकभित्र हामीले वास्तवमा एउटा स्थिर खालको चाहिँ एउटा सिस्टमलाई, स्थिर खालको चिन्तनलाई र हामीले हुर्काउन नसकेकै हो। र अबको जेनेरेसनले योतर्फ ध्यान विचार पुर्याउनै पर्छ र योतर्फ हामी ध्यान पुर्याउन सक्यौँ भने पार्टी त जति भए पनि केही फरक पर्दैन। हामीले मुलुकभित्र चल्ने सिस्टमलाई हामीले ठिक ढङ्गले अघि उहाँले समय र विधि भनिराख्नु भएको छ नि, त्यो चिजलाई तपाईँले चाहिँ कन्टिन्यू गर्नुहोस् त। यहाँ जुनसुकै दल जतिसुकै बने पनि त्यहीँभित्र फिट हुन्छ नि सबै।
तर तपाईँले त्यो समय र विधिलाई तपाईँले चाहिँ कार्यान्वयन गर्न सक्नुहुन्न भने तपाईँले टु पार्टी होइन, हिजो एउटै पार्टी राजै मात्र हुँदा पनि त चलेन नि। टु पार्टी होइन, पार्टी कोही नहुनु, पार्टीलेस सिस्टम हुँदा पनि त चलेन, होइन? त्यसो भएको हुनाले तपाईँको चाहिँ यो हामीले विधिलाई र समयलाई ख्याल गरेर मुलुकलाई हाँक्ने कुरालाई जाने हो र त्यो ढङ्गले हामीले अगाडि बढाउन सक्यौँ र यहाँको चाहिँ वास्तवमा संस्कार संस्कृतिलाई त्यो ढङ्गले विकास गर्न सक्यौँ भने वास्तवमा हामी बनाउँछौँ।
ठिक छ। मुख्य कुरो भनेको चरित्रको विषय रह्यो, सिस्टम जे भए पनि। अब चरित्र सुधारमा चाहिँ मुख्य कुरा के पनि रह्यो भने तपाईँहरू जस्तै नेतृत्व गरिराखेको मान्छेबाट त्यो चरित्र सुधारको प्रक्रिया सुरु हुनुपर्छ या राजनीतिक दलको नेतृत्व गरिराखेका मान्छेहरूबाट चरित्र सुधारको प्रक्रिया सुरु हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यो चरित्र सुधारमा चाहिँ के के कुरा आउँछन् जस्तो लाग्छ प्रकाश?
अनि मैले भने चरित्र सुधार्ने भनेको हामीले बनाएको विधिलाई हामीले पालन गरेनौँ भने नै त्यहाँबाट चरित्र हाम्रो चारित्रिक कुराहरू गयो। त्यसो हुँदा हामीले बनाएका छौँ कानुन, 10 बजे अफिस जाने कर्मचारी 10 बजे जानु पऱ्यो, आज सडकमा 5 बजे निस्किनै पऱ्यो। आज मैले त्यहाँ अघि भन्दा भन्दै छुटेँ, सडक बनाउने भने यो सडक 100 वर्ष चल्नुपर्छ, 50 वर्ष चल्नुपर्छ भन्दा तलको डिजाइन पनि 100 वर्षलाई 50 वर्षलाई बनाउने, पहिरो संरक्षण गर्नेदेखि लिएर तलबाट टेवा पर्खाल पनि त्यो 50 वर्षमा पहिरो नआउने हुँदो रहेछ। उनीहरूले त्यो विधि पहिल्यै बनाउँछन् कि यो पहिरो कसरी रोकिन्छ, यहाँ कहिलेसम्म पहिरो जाँदैन, कहिले यो बाटो टिकाउ हुन्छ, सबै डिजाइन हुन्छ। डिपिआर भनेको त्यो हो कि सबै कुराहरूलाई परिपूर्ण हुने गरी उसले सर्वे डिजाइन गर्ने हो। त्यो हामीले हेरेनौँ। हाम्रो नेपालमा के बनायो भने बाटो बनायौँ, तर गाडी जाने बनायौँ कि बनाएनौँ, गाडी गुड्छ कि गुड्दैन हामीलाई थाहा छैन, तर बाटो बनायौँ। सिँचाइका कुला बनायौँ, तर कुलामा पानी जान्छ कि जाँदैन हामी हेरेनौँ। सरकारी भवन बनायौँ, सरकारी भवन कति वर्षलाई टिक्ने हो त्यो हेरेनौँ, किनभने आज असारा जेठा ढलान गरेको भवन, गाविस भवन, स्वास्थ्य चौकी भवन असारामा पानी चुहेर बस्न नहुने भएका छन्। खानेपानीको पाइप गाड्यो, खानेपानी ल्यायो योजना, तर पानी आयो कि आएन, कति समय आउने। त्यसो हुँदा मैले भन्न खोजेँ त्यहीँभित्र अर्थ विधि र समय दुईटा कुरा पालन गर्यो भने विधि समयभित्र योजना कार्यान्वयन सम्पन्नदेखि लिएर सारा कुरा विधि त्यही योजना सम्पन्न गर्ने विधिहरू के के छन् त्यहीँभित्र छ। विधि र समय दुईटा कुरालाई मुख्य रूपमा आज नेपालले लिएर हिँड्यो भने, हामी नेपाली लिएर हिँड्यौँ, नेतृत्वका नेता र कर्मचारीबाट लिएर हिँड्यौँ, नेपालले फड्को मार्न बेर लाग्दैन। तर हामी विधि पनि मान्नेवाला छैनौँ, हामी समयलाई पनि टेर्दैनौँ, समय पनि मान्दैनौँ, विधि पनि हामी मान्दैनौँ। त हामी समय पनि घर्काइरहेका छौँ, विधि पनि घर्काइरहेका छौँ। अनि यो नेपालको उन्नति कहिले हुन्छ, विकास कहिले हुन्छ? दिगो विकास त हो, जुन दिगो विकासले आर्थिक सम्पन्नता हुँदो रहेछ। दिगो विकास भनेको जब वर्षैपछि त्यही बाटोमा लगानी गर्नु परेन। आज काठमाडौँका सडकमा वर्षैपछि हामी ढलान गरिराख्ने हो, बर्खा आउँदा बर्खापछि हामी यहाँ ढलहरू बनाइरहने हो, होइन नि त।
ठिक छ,
एक वर्ष बनाएको ढलले कति वर्षसम्म पानी कति आउन सक्छ यो ढलमा, त्यो सर्वे गरेर पो ढल बनाइदिनु पर्यो। र पो बाटोमा कति गाडी गुड्छ भन्ने कुरा डिजाइन गर्नु परेन, कति लोड थाम्छ भन्ने कुरा। आज कति लोड थाम्ने सडक भन्ने थाहा छैन। आज मुगली नारायणघाटको सडक हेर्नुभयो भने तपाईँले, चाइनाले बनाएको सडक अहिले पटक पटक काटिरहनु पर्यो। त्यस्तै हाम्रो भनाइ अहिले पनि छ कि दिगो विकासका लागि अहिले पनि लोकमार्ग राष्ट्रिय गौरवको आयोजनाहरू 10 मिटर फराकिला सडकहरू हुनुपर्छ, किनभने भोलि ती पहरा ती कटिङ गर्न गाह्रो हुन्छ, अहिले मुगलिनको जस्तै हालत हुन्छ। त्यसैले हामीले सर्वे डिजाइन गर्दैखेरि बजेट र त्यसको डिजाइन म्यानेज गर्न नसकेका कारणले गर्दा आज समय घर्क्यो, विधिले भ्याएन, समयमा काम सम्पन्न हुन सकेन, राष्ट्रको लगानी पटक पटक एकै ठाउँमा लगानी गर्नु पर्यो, त्योभन्दा अगाडि बढ्न सकेन।
ठिक छ। यसलाई अलिकति राजनीतिक चरित्रमा देखिनुपर्ने सुधार।
अब ठिक छ, एकदमै म के चाहन्छु भने हाम्रो अर्थतन्त्रै सानो छ अहिले। अर्थतन्त्र सानो भएको हुनाले हामीले त्यो कतिपय लगानीका कुराहरू डिपिआर तयार गरेर लगानी गर्ने कुराहरू हाम्रो कमजोर हुँदो रहेछ र त्यो अर्थतन्त्रलाई हामीले बलियो बनाउनको लागि एउटा यो मुलुकको आफ्नै एउटा भनौँ न दिगो स्वाधीन अर्थतन्त्रतर्फ हामी जानुपर्छ। हामी खालि बाहिर हात थापेर र बाहिरबाट अनुदान आउला र अनि त्यस पछाडि यो प्रोजेक्ट सञ्चालन गरौँला भनेर बस्यौँ भने कुनै पनि अर्को मुलुकले अर्को मुलुकलाई एकदम सम्पन्न धनी बनाइदिएको त्यस्तो स्थिति देखिँदैन र श्रम त्यही मुलुकले गर्नुपर्छ, आँट त्यही मुलुकले गर्नुपर्छ। हामी आँट गरिरहेका छैनौँ। त्यसैले त्यसको लागि हामी राजनीतिक दलहरूभित्र र त्यसका नेतृत्वमा केही चरित्रहरू सुधार गर्नु जरुरी छ। कि हामी सरकारमा पुग्छौँ, सत्ताको नेतृत्व गर्छौँ, विदेशमा पठाउँछौँ, घुमेर आउँछौँ, आराम गरेर एउटा 5 स्टार होटलमा जान्छौँ, घुम्छौँ, अनि त्यहाँ के सेमिनारमा भाग लिन्छौँ, आउँछौँ, फर्किन्छौँ, सिद्धियो। त्यसले के गरिरहेको छ र उसले आफ्नो मुलुक बनाउनको लागि हिजो के सेक्रिफाइस गर्यो, यो कुराको अध्ययन हामीले गरिरहेका छैनौँ। र हाम्रा नेताहरू मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छौँ, विदेश भ्रमणमा निम्तो हुन्छ, गए पछाडि निम्तो मान्छौँ, फर्किन्छौँ, आउँछौँ। तर हामी समकक्षमा बसेर उनीहरूसँग दुई पक्ष हितका बारेमा हामी छलफल कहिले गऱ्यौँ कि गरेनौँ? नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री भेट्दाखेरि व्यापारको विषयमा छलफल हुनु पर्यो नि। नेपाललाई यति फाइदा, तिमीलाई यति फाइदा, नेपालको नदीनालाको उपयोग यो नदीनाला उपयोग गरे बापत तिमीलाई यति फाइदा, नेपाललाई यति फाइदा। यसरी समकक्षमा बसेर छलफल गऱ्यौँ कि गरेनौँ? गरेका छैनौँ। अहिलेसम्म माग्न गएका छौँ, हामी दिन गएका छैनौँ। मैले धेरैचोटि भनेको छु, नेपालले नेपाल दिने हैसियतमा छ अहिले पनि। नेपाल दिने हैसियतको मुलुक हो, माग्ने हैसियतको होइन। तर हामी विदेशमा जाँदाखेरि अलिकति केही सहयोग गर्छ कि, अलिकति एउटा आयोजनालाई यसो सपोर्ट गर्छ कि, त्यसमा गएका छौँ क्या हामी। त्यसैले हामी दिने, हामीसँग यो यो चिज छ, हामी यो यो चिज दिन्छौँ, यो बापत तिमी के गर्छौ भनेर चाहिँ हामी टक गरौँ त हामीसँग। त्यस कारणले हाम्रो अर्थतन्त्र, स्वाधीन अर्थतन्त्र विकास हुन्छ र हामी त्यो संस्कार विकास गऱ्यौँ भने मुलुकमा हाम्रो आफ्नै एउटा चाहिँ साँच्चै ठुलो एउटा स्ट्रङ अर्थतन्त्रको विकास हुन्छ। र त्यो अर्थतन्त्रले अघि प्रकाशजीले भन्नुभयो जस्तै अनि तपाईँको चाहिँ अनि डिपिआर तयार गर्दाखेरि ल 100 वर्षको सडक बनाऊ, 100 भवन बन्दाखेरि 100 वर्षको लागि टिक्ने भवन बनाऊ, आयोजना त्यो ढङ्गले हामीले निर्माण गर्न सक्छौँ। नत्र अहिले त तपाईँको चाहिँ काठमाडौँको एउटा सडकलाई पिच गर्ने भनेर बजेट त राख्यो, बजेट भाषणमा आयो, कतिखेर चाहिँ अनुदान आउला र विदेशबाट अनुदान आउला र पिच गर्ने पैसा हालौँला भनेर पर्खेर भने शीर्षक त छ योजनामा, पैसा त छैन नि तपाईँसँग। अनि कुन देशले मुलुकले सहयोग गर्छ र अनि सहयोग गर्ने सबै प्रक्रिया पुर्याउँदाखेरि उहाँ जेठ असार कटिसक्छ, अनि असार मसान्ततिर आएर बल्ल बल्ल सहयोगको प्रतिबद्धता आउँछ, ल पैसा आयो भने हतार हतार अनि टाल्न पुग्छौँ अनि हामी बर्खामा अनि टाल्नु पुग्यो त्यो अब त्यही झरीमा आज दिउँसो टाल्यो बेलुका उकिसक्छ। त्यसो भएको हुनाले हामीले त्यो राम्रो लङ टर्म बेसिसमा हामीले योजना पनि छनौट गर्न सकेका छैनौँ। त्यस कारणले त्यसैले मुख्य कुरो भनेको चाहिँ त्यसैले चाह्यो स्थिर सरकार चाह्यो, त्यसैले यो गठबन्धनहरू हुने सकारात्मक कुरा मैले त्यही कारणले भनेको। र त्यो कुराले चाहिँ यसरी यो मुलुकको चाहिँ अर्थतन्त्र विकास र नेतृत्वमा पनि एक खालको सोच, नयाँ सोच, नयाँ चिन्तनको विकास हुन सक्छ र यसले चाहिँ मुलुकलाई एउटा स्थिरता दिन्छ र विकासतर्फ पनि अगाडि लान सक्छ भन्ने कुरा त्यस कारणले आएको हो।
ठिक छ। अब यो राजनैतिक दल भनेको एउटा सिद्धान्तबाट सिर्जना भएको हुन्छ हैन? अहिले नेपालमा रहेको राजनैतिक दलहरू आफ्नो सिद्धान्तमा कतिको अडिग छन् जस्तो लाग्छ प्रकाशजी?
अब हामीले नेपाली काङ्ग्रेसका अब नेता महामानव बीपी कोइरालाले एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो र उहाँ अब महामानव बीपी कोइरालाले गरेको सिद्धान्तमा अहिले नेपाली काङ्ग्रेस अगाडि बढेको छ। र पनि हामीले केही कुराहरू, सबै कुराहरू त्यसैमा मात्रै नेपाली काङ्ग्रेस हिँडेको छ भन्ने अवस्था छैन, किनभने केही त्यसका आदर्शहरू, नर्म्सहरू केही हाम्रो पार्टीभित्रबाट पनि केही पालना नभएको अवस्था हो र छ। र अब बीपी कोइरालाले त साँच्चै भन्नुभएको के थियो भने निर्भय एवं स्वतन्त्र समतामूलक समाजको कल्पना गर्नुभएको बीपी कोइरालाले। निर्भय भन्नाले जुन ठाउँमा भइरहेको समाज होस्, जुन ठाउँमा निर्भयताका साथ आफ्नो गतिविधि हरेक सञ्चालन गर्न सकुन्। स्वतन्त्र भन्नाले त्यहीँभित्र रहन्छ स्वतन्त्र मानवाधिकार, प्रेस स्वतन्त्रता, विधिको शासन, स्वतन्त्र न्यायालय, आवधिक निर्वाचन त्यहीँभित्र रहन्छ। स्वतन्त्र, निर्भय एवं समतामूलक समाज भन्नुको अर्थ के हो भने समानता होइन, बीपीले भनेको समतामूलक समाज हो। समतामूलक समाज त्यहाँनिर हुन्छ। हामी एक गान मकै भुटेर सबैलाई बाँड्यौँ, एउटा हुलमा भएकालाई, भिडमा भएकालाई पनि त्यो समान भयो। समतामूलक के हो भने त्यही मकैको सातु बुढाबुढीले दाँत नभएकाले खान पाए, बच्चाले लिटो खान पायो र बैँसकाले मकै टोक्न पायो भने इक्वालिटी, समानता र समतामूलक भनेको त्यो हो।
इक्वालिटी र इक्विटीको कुरा, समतामूलक।
बीपीकोले सोचेको त्यही हो कि समतामूलक समाजको कल्पना गर्नुभएको थियो। त्यो समाजमा कोही भोका नाङ्गा पनि नहुन् एक किसिमले, किनभने मकै दिँदा सबैलाई एकै गान दिँदा त समान भयो। केही वामपन्थीहरूको कुरा सबैलाई समान बनाउने भन्ने कुरा छ, समान त हो, तर उनको के थियो भने त्योभन्दा फड्को मारेर त समतामूलक समाज। किनभने मकै दिँदाखेरि बच्चाले टोक्न सक्दैन, बुढाले टोक्न सक्दैन दाँत नभएकाले भने बच्चालाई लिटो, बुढालाई सातु र उसलाई मकै दियो भने एउटै मकैको चिजबाट सबैलाई आत्मसन्तुष्टि भयो नि सबै अगाडि। त्यो समाजको कल्पना बीपी कोइरालाले गर्नुभएको हो। त्यसरी हामी आएको हो पार्टीमा, हामी त्यसैबाट सुरुबाट लाग्यौँ। तर अहिले यी कुराहरूमा केही काङ्ग्रेसका आफ्नै सरकार हुँदा केही बजेट विनियोजन गर्दाखेरिदेखि पार्टी सञ्चालनका कुराहरू गर्दाखेरि यी कुराहरूलाई अलिकति केही मिनिमाइज गरेर पार्टी अगाडि बढ्दै जाँदा केही कुराहरू अहिले हाम्रा कमी कमजोरी हुन पाएको छन्। आज बीपी कोइरालाले जुन बाटो देखाउनु भएको थियो त्यही बाटोमा आज विदेशमा बीपीको विचार त आज विदेशमा लागू भएको छ, प्रजातान्त्रिक समाजवाद। आज यही आज प्रचण्ड, झलनाथ, केपी ओली, माधव नेपालजीहरू, बाबुरामजीहरू अहिले पनि बीपी कोइरालाको आदर्श र सिद्धान्त बरु हामीले बोकेका छौँ भन्नु छ उहाँहरूले, बरु उहाँहरूले पनि अहिले बीपीको बाटोमा आफूहरू अगाडि बढेका छौँ। उहाँ बरु राष्ट्रवादी हुनुहुँदो रहेछ अहिले विगतका कुराहरू हेरेर भन्ने कुरा जुन आएको छ, बीपीले देखाएको बाटो नेपालको राजनीतिक सन्दर्भ अहिलेको परिस्थितिमा पनि यो अत्यन्त महत्त्वपूर्ण छ र यो सान्दर्भिक पनि छ।
आज बीपीको विचारले जित्दै गएको छ, बीपीको पार्टी कमजोर हुँदै गएको छ। यसमा केही हामीलाई पनि लागेको छ, किनभने यो हाम्रै कारणले हाम्रा सानातिना कमी कमजोरी केही होलान्, ती कारणले हामीले कार्यान्वयन गर्न सकेनौँ, त्यो विचारलाई सही मार्ग दिन सकेनौँ। त्यसका कारणले कोही हामी आफन्त र आफ्ना गुट गुटमा अल्झेका कारणले पनि यो कुराहरू केही कमी कमजोरी आएका छन्। अब नेपाली काङ्ग्रेसले सोच्न जरुरी छ अहिले कि अब आफ्नो र मेरो होइन, अब पार्टीका लागि कुन कार्यकर्ता कसरी खटेर आएको छ तलदेखि हेर्न पर्यो, कुनको हैसियत कति छ र आधार कति छ, जनतामा उसको धरातल कतिको छ, काङ्ग्रेसको कार्यकर्ताहरूको धरातल हेर्न पर्यो। अब नेताहरूले आफ्नो अगाडि ढोकामा आएर बसेको भरमा पनि अहिले निर्वाचनमा त्यही अनुसारको स्थानीय निकायका त्यस्तै भयो। अब पनि निर्वाचनमा त्यसरी मतदान प्रक्रिया उम्मेदवारको चयन भयो भने त काङ्ग्रेसको पक्कै पनि दुर्भाग्य हो, किनभने उसको जनाधार कति छ, उसको धरातल कति छ, उसले कति वर्ष पार्टीमा खटेर लगानी गरेका छन् कार्यकर्ताहरू, ती कार्यकर्ताहरूलाई मूल्याङ्कन गरेन भने त काङ्ग्रेसले अनि आफ्नो धरातल त त्यसै कारणले पनि विगतमा गुमाएको छ भने अहिले पनि मैले नेपाली काङ्ग्रेसले आफ्नो धरातल नगुमाउन पनि जिम्मेवार र एउटा पुराना कार्यकर्ताहरू, हैसियत भएका कार्यकर्ताहरूलाई जुन धरातलीय जनताको बिचमा गएका लोकप्रिय कार्यकर्ताहरूलाई मत टिकट दियोस् काङ्ग्रेसले। अहिले पनि वाम तालमेल र एकता भए पनि नेपाली काङ्ग्रेसको हैसियत खस्कनेवाला छैन। मैले आफूले महसुस
ठिक छ। के छ आजभोलि राजनीतिक दलहरू आफ्नो सिद्धान्तमा कतिको अडिग छन् जस्तो लाग्छ शेरबहादुरजी?
अब नेकपा एमालेको सन्दर्भमा हेर्दाखेरि वास्तवमा कम्युनिस्ट पार्टीको गठन भने चाहिँ सुरुमा र विश्वमा पनि कम्युनिस्ट आन्दोलनको विकासक्रम हेर्दाखेरि यो चाहिँ कम्युनिस्ट पार्टी गठन गर्ने, उसको आफ्नो सेना गठन गर्ने, लडाइँ लड्ने, तत्कालीन सत्तासँग लडाइँ लड्ने, त्यसलाई टेकओभर गर्ने, सत्ता कब्जा गर्ने, निरन्तर सत्ता चलाउने, जनवादी अधिनायकत्वको नामबाट निरन्तर सत्ता कब्जा गर्ने, यही हो सुरुवातमा गठन हुँदाको कालमा। नेकपा माले, अहिलेको नेकपा एमाले सुरुमा गठन हुँदा यसको पनि यही उद्देश्य। माओवादीले त्यही उद्देश्यका साथ 10 वर्ष बन्दुकै बोकेकै हो, कब्जा गर्ने नियतका साथै बोकेको। तर एमाले आफूलाई हुन त हामीले लगभग तपाईँको चाहिँ 45-46 तिरैबाट यो कुरालाई निरन्तर पार्टीभित्र बहसको विषय बनायौँ र 47 पछाडि हामीले आफूलाई सच्याइहाल्यौँ, किनकि हामी त्यो तरिकाले जानु हुँदैन र हामी पटक पटक जनतामा कम्युनिस्ट पार्टी पनि टेस्टेड हुनुपर्छ। हामीले त्यो कुरालाई स्वीकार्यौँ, त्यसैले हामीले जनताको बहुदलीय जनवाद भन्यौँ र पार्टीभित्रको लोकतान्त्रिकरणलाई हामीले स्वीकार्यौँ, समाजको लोकतान्त्रिकरणलाई स्वीकार्यौँ, लोकतान्त्रिक व्यवस्थालाई स्वीकार गऱ्यौँ र आर्थिक विकासको हिसाबले चरणबद्ध आर्थिक विकासको सिद्धान्तलाई हामीले स्वीकार गऱ्यौँ। तर पहिला भने हामी कब्जा गर्छौँ अनि के गर्ने माथिबाट गर्छौँ भन्ने कुरालाई हामीले चाहिँ त्यो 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 दृष्टिकोण हामीमा हुन्थ्यो। त्यसैले हामी नेकपा एमाले यो सिद्धान्तमा अहिले पनि छ र हामी लोकतान्त्रिक विधिलाई स्वीकार गर्ने पार्टी हो र पार्टीभित्र पनि लोकतान्त्रिक विधिलाई हामीले स्वीकार गर्छौँ र इभन आफूलाई लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले मान्छ, त्योभन्दा बढी नेपाली काङ्ग्रेसमा सभापतिले मनोनयन गर्ने चाहिँ कतिपय सिटहरू छन्। त्यो भनेको चाहिँ माथिबाट थोपरिने पद हो। तर नेकपा एमालेको अध्यक्षले कोही एकजना केन्द्रीय सदस्य मनोनित गर्न पाउँदैन। अब त नेपाली काङ्ग्रेसको सभापति, उपसभापति, महामन्त्री नियुक्ति गर्न पाउँछ। एमालेभित्र सबै पोस्ट इलेक्टेड हुन्छ। त्यो लोकतान्त्रिक विधिलाई एमाले स्वीकार गरेको छ र एमाले सिद्धान्तमा प्रष्ट छ, आफ्नो सिद्धान्तमा प्रष्ट छ। र जहाँसम्म अरू दलहरूको छ, सबै दलले आफ्नो व्याख्या गर्लान् होइन, र कतिपय बेला सत्ता गठबन्धनका खेलहरू खेलिँदाखेरि होइन, अनि कहिलेकाहीँ आफूसँग रङ नमिल्नेहरू बिचमा चाहिँ मिल्यो हाम्रो रङ भन्दाखेरि अलिअलि आफ्नो सिद्धान्तमा च्युत भयो कि भन्ने आरोप अरू कोणबाट आउन सक्छ, त्यस्तो आएको पनि छ। तर पनि आफ्नो सैद्धान्तिक धरातल, सैद्धान्तिक आधारकै आधारमा एमाले आएको हुनाले यो ठाउँमा उभिने कारण पनि यही हो। यसको साङ्गठनिक जुन चाहिँ पद्धति छ त्यो पद्धतिकै कारणले यो पार्टी चाहिँ आज यो ठाउँमा उभिएको छ। त्यसैले धेरै अब ठुलो अब सिद्धान्तको हिसाबले सबै पार्टीले आफ्नो सिद्धान्त नै राम्रो मान्छन् होइन। त्यसो हुँदाखेरि त्यो हिसाबले हेर्दाखेरि सबै दल धेरै च्युत भएको सिद्धान्तमा चाहिँ तलमाथि परेको भन्ने देखिँदैन। तर पनि कतिपय सन्दर्भमा नाफा घाटा हेरेर गरिने कतिपय फैसलाहरू हेर्दाखेरि अलिअलि यिनीहरू चाहिँ तलमाथि भए कि भनेर अर्को कोणबाट, जनताको कोणबाट हेर्दा हुन्छ।
भनेको कतै न कतै यहाँ चाहिँ सिद्धान्तको वार भन्दा पनि बढी व्यवहारको वार वा स्वार्थको वार चाहिँ अलि बढी देखिन्छ।
त्यसो हुँदाखेरि सिद्धान्तमा चाहिँ तलमाथि भयो कि भनेर अनि प्रश्न उठ्दो रहेछ।
विचलन आयो।
ठिक छ। अब यो सिद्धान्तमा नअडिँदाखेरिको एउटा बेफाइदा राजनीतिक दलले भोग्नु परेको चाहिँ जनताको जनमतलाई चाहिँ ग्र्याब गरेर निरन्तर रूपमा राख्न नसक्नुको मुख्य कारण चाहिँ सिद्धान्तमा नअडिनु हो जस्तो लाग्दैन प्रकाश?
मैले यसको जवाफ त पहिल्यै दिइसकेँ, विधि र समय।
यो पार्टीको पनि आफ्नो विधि छ नि त, विधान छ नि त, विधि र विधान छ र त्यसले पनि पार्टीले आफ्नो सङ्गठनका हरेक गतिविधिहरूलाई समय सापेक्ष सञ्चालन गर्नुपर्ने छ। पार्टीका विङ्सहरू गठन गर्नेदेखि लिएर उसका हरेक क्रियाकलापहरूलाई समयमा सम्पन्न गर्ने र विधि बनाएको विधिलाई पालन गरेर गयो भने पार्टीभित्र पनि विचलन आउँदैन। विधान एउटा बनाएका छौँ पार्टीमा, तर त्यही विधान हामीले मिच्छौँ, हामीले त्यही विधिसँग चल्ने हामीले समय म्यानेज गर्दैनौँ। त्यो कारणै हो नि आज पार्टीभित्र पनि रहेको विधि एकातिर छ, विधिलाई लत्याएर समयलाई लत्याएर हिँड्दा आज पार्टीको पनि आफ्नो सिद्धान्तमा विचलन आएको छ। त्यसैले पार्टीका सिद्धान्त मैले अघि भनेको राष्ट्रका लागि मात्रै होइन, राष्ट्र सञ्चालन गर्ने पार्टी र ब्युरोक्राट्सहरूमा पनि के भने यो विधि र समय अत्यन्त महत्त्वपूर्ण छ।
ठिक छ,
यही विधि र समय महत्त्वपूर्ण भएका कारणले गर्दा आज अरू राष्ट्रहरू पुगेका छन् भने आज हाम्रा पार्टीहरू पनि व्यवस्थित हुन नसकेका आफ्नै विधिलाई आफैले मिचेका कारणले हामी त्यो कमजोर भइरहेका छौँ र त्यसलाई म्यानेज गर्न सकिरहेका छैनौँ। त्यो कारणले राष्ट्रलाई समृद्धि बनाउन दिगो विकास आवश्यक छ। दिगो विकासका लागि त्यो राष्ट्रका प्रति जिम्मेवार र जवाफदेहीले कमसेकम समय र विधिको पालन गर्न जरुरी छ।
ठिक छ। शेरबहादुरजी, यो अब जुन अहिले राजनैतिक ध्रुवीकरण भइराखेको छ, अब यो कुन दिशामा जान्छ भन्ने कुरा आफ्नो कुरा होला, तर कमसेकम अबको राजनीतिज्ञ त विशेष गरी दीर्घकालीन सोच राख्ने हुनुपर्छ नि त होइन? कमसेकम अहिलेको 10 वर्षपछि अबको राजनीतिक मोड, 20 वर्षपछिको राजनीतिक मोड र देश 20 वर्षपछि देशको अवस्थाको विषयमा सोच्न सक्ने व्यक्ति राजनीतिज्ञ हुनुपर्छ जस्तो लाग्छ मलाई। अब करिबन 1 वर्ष 1.5 वर्ष पछाडिको अवस्था हेर्दा, अब या भनौँ यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको 6-7 महिना पछाडि चाहिँ देशको राजनीतिक अवस्था कस्तो होला जस्तो देख्नुहुन्छ तपाईँको आँखाबाट?
अब म चाहिँ अत्यन्त सकारात्मक सोच्छु अहिले, किनभने हेर्दाखेरि मुलुकले एउटा स्थायी सरकार दिन्छ र त्यसको नेतृत्व जसले गरोस्, होइन, नेपाली काङ्ग्रेसको एलायन्सले गरोस् अथवा नेकपा एमालेको एलायन्सले गरोस्, वाम एलायन्सले गरोस्, त्यो चाहिँ बहुमत सहितको एलायन्स बन्छ जसको बने पनि। र त्यो स्थायी सरकारले वास्तवमा केही न केही कदमहरू, सकारात्मक कदम चाल्नेछ, मुलुकको निर्माण विकासको लागि, समृद्धिको लागि केही न केही सकारात्मक कदम चाल्नेछ र त्यो कदमले हामी वास्तवमा जनतामा पनि एउटा सकारात्मक खालको चिन्तनहरू विकास हुनेछ हाम्रो समाजभित्र र युवाहरूमा पनि जुन खालको फ्रस्ट्रेसन छ, अहिले केही हुँदैन यो मुलुकमा, केही गर्दैन, अब हामी जान्छौँ विदेश जान्छौँ भन्ने खालको जुन छ र मुलुकमा केही हुँदैछ है भन्ने एउटा सकारात्मक कुराको चाहिँ एउटा प्रवाह हुन्छ र त्यसले वास्तवमा हामी नेपाली समाज आफैमा अघि हामीले भन्यौँ नि चिन्तनको हिसाबले नेपाली समाज चाहिँ अब पोजिटिभ चिन्तनतर्फ अगाडि बढ्छ भन्ने लाग्छ अहिलेको यो घटनाक्रमले। र म त राजनीतिमा जोसुकै आओस्, जोसुकै बहुमत पुगोस्, तर तपाईँको चाहिँ समाजले एउटा ट्र्याक पक्रिसकेपछि, अघि विधि र समयको कुरा गरिरहेका छौँ हामीले, पटक पटक उच्चारण गरिरहेका छौँ, त्यो चिज पक्रेर अगाडि बढेपछि तपाईँको चाहिँ सरकार सत्तामा जोसुकै भयो भने फरक पर्दैन। त्यसैले राजनीतिक घटनाक्रम कसको को प्रधानमन्त्री भयो, को घट्यो, फेरि समीकरण फेरबदल भएर तलमाथि भयो, यस्ता चिजले पनि असर गर्दैन। त्यो घटिरहने प्रक्रिया घटिरहन्छन् र तर एउटा चाहिँ ट्र्याक मुलुकले लिन्छ र त्यो ट्र्याक पक्रेर अगाडि बढेपछि वास्तवमा हामी सबै अब नेपाली जनता, हामी सबै नेपाली युवाहरू सबैले एउटा चाहिँ भित्रदेखि नै केही हुँदैछ यो मुलुकमा भन्ने हुन्छ। र वास्तवमा म डेफिनेटली तपाईँलाई भन्न चाहन्छु, यो मुलुक बनाउन चाह्यौँ भने धेरै कुर्नु पर्दैन, 10 देखि 15 वर्षको बिचमा अरू कुनै पनि मुलुकका जनताले, हामी नेपालीमा एउटा विश्वकर्मा भन्ने पूजा गर्छौँ कि एउटा विश्वास छ हामीलाई, होइन, कसैले बनाइदिएको हिजो कृष्णको कालमा चाहिँ, होइन, अब कुन उसको कृष्णको चाहिँ एउटा चाहिँ सहर बनाइदिएको, होइन, त्यस्तो खालको कल्पना गर्छौँ। र कुनै पनि मुलुक अरू विकसित भएका मुलुकको पनि त्यहीका जनताले श्रम गरेर बनाएको हो, अरू कसैले बाहिरबाट आएर बनाएको होइन। यो मुलुक बनाउन कसैको आश गर्नु हुँदैन, यही मुलुकका जनताले श्रम गरेर बनाउनु पर्छ। र त्यो श्रम गर्ने कुरामा यो अहिले चाहिँ जुन राजनीतिक घटनाक्रम अगाडि बढेको छ, तपाईँले 1.5 वर्षको पर्खिरहनु भएको छ, 5-6 महिनाको पर्खिरहनु भएको छ, के हुन्छ भनेर भनिरहनु भएको छ, र त्यति बेलासम्मै वास्तवमा नेपाली जनताले अब श्रम गरेर यो मुलुक बनाउनुपर्छ भन्ने कुराको सन्देश प्रवाह हुन्छ।
ठिक छ। प्रकाशजी, के देख्नुहुन्छ अबको यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भएको 6 महिनापछि देशको राजनीति अवस्थाले कस्तो मोड लिइराखेको होला त्यो?
मोडको बारेमा के छ भने यसले नराम्रो हुन्छ मलाई लाग्दैन, तर राम्रो हुन्छ। तर हामीलाई शङ्का के हो भने अहिले भएको जुन बाम गठबन्धन छ यो दीर्घकालीन रूपमा एउटा विचारको आधारमा यो अगाडि बढ्यो भने अत्यन्त राम्रो हो।
होइन, अहिलेको सत्ता प्राप्तिको लागि मात्रै केही क्षणिक रूपमा लिएको हो र भोलिको यसैको बाँडफाँडको आधारमा पनि केही कमी कमजोरी रहने हुन् र त्यसैले फेरि पनि अस्थिर राजनीति निम्त्याउने भयो भने त्यो राम्रो हुँदैन। त्यसैले स्थिरताका लागि पनि अहिलेको जुन गठबन्धनहरू हुँदैछन्, होला काङ्ग्रेससँग कोही गठबन्धन कोही एकतामा आउने सम्भावना रहला, कोही एमालेसँग होला। यो भएको कुरा राम्रो किसिमले एउटा विचारको आधारमा अगाडि बढे दुईवटा धारहरू भने अत्यन्त राम्रो हुन्छ। त्यो किनभने 5-6 महिनापछि यसले भले एमाले बहुमत ल्याउला, काङ्ग्रेस प्रतिपक्षमा बस्ला, तर 5 वर्षमा काङ्ग्रेस प्रतिपक्षमा बसेर आफूले पनि प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्यो सबल भने भोलि सत्ताका कुराहरूलाई गलेका गलतले बाहिर ल्याएर पनि आफू सत्ता जान सक्छ, हामीले देखेका छौँ। जहाँसुकै पनि प्रतिपक्षमा भइसकेपछि राम्रा कुराहरू सत्तामा गएको छ र 5 वर्षमा हतारिन पर्ने अवस्था पनि छैन। भोलि बहुमत एउटाले ल्याओस् भने हामी पनि जान्छौँ। यो अहिले त्यो पनि हुने सम्भावना किन छैन, जब समानुपातिक समावेशीका कुराहरू छ, यसले गर्दा पार्टीहरूको बहुमत आउने सम्भावना पनि हामी देख्दैनौँ। किनभने अब यसले पनि केही अल्झन छ र त्यो समावेशी र यो अहिले जुन आएको छ समानुपातिक, यसले गर्दाखेरि सबै कुनै दलको आउन सक्दैन थियो, त्यो आज वाम तालमेल हुँदै गर्दा आउन सक्ला। नेपाली काङ्ग्रेसप्रति पनि जनताहरू अब फेरि ससँगै पहिला एमाले त पुरा लोकतन्त्रवादी प्रजातान्त्रिक बनेर आएको थियो, बाबुराम भट्टराईजी पनि त्यही भन्दै आउनुभएको थियो, माओवादी भन्दै आउनुभएको थियो। अब फेरि उनीहरू आफ्नो पुरानो धरातलमा फर्केर जाँदै गर्दा यो अवस्था त नआउन सक्छ भनेर उहाँहरूलाई अहिले समर्थन गरेका दिएका मत पनि सबै उहाँहरूका छैनन्। त्यो ती मत पनि प्रजातन्त्रवादीका कित्तातिर आयो भने त हुनसक्छ, काङ्ग्रेसको पनि त बहुमत आउन सक्ने सम्भावना रहन सक्छ। किनभने सबै वामपन्थीले मात्रै भोट हालेको होइन नि, उहाँहरूले अहिले मतको गणना गर्नुभएको छ, यति बढी छ वामपन्थीहरूको मत भनेर, त्यो मत सबै वामपन्थीहरूको नहुन सक्छ। प्रजातन्त्रवादीहरूले पनि अहिलेका वामपन्थीहरू अब लोकतान्त्रिक विधि र शासन यही स्वतन्त्र निर्भय एवं यी नै जुन गतिविधिहरू छन् न्यायालयदेखिका मानवाधिकारदेखिका प्रेस स्वतन्त्रका विधिको शासनभित्र उहाँहरू पनि आउनुभएको छ भनेर अब काङ्ग्रेस सरहको भनेर उहाँहरूलाई भोट दिनुभएको छ। किनभने काठमाडौँका साथीले भन्नुभएको थियो काङ्ग्रेस मात्रै लोकतन्त्रवादी के मानेको थियो, अब अहिले त एमाले पनि आयो, माओवादी पनि आयो, सबै पार्टीहरू आयो, अरू साना पार्टी पनि आयो। त्यसमा अब काङ्ग्रेसले त आफ्नो आधार हो लिने तपाईँहरूले भन्नुभएको थियो भने जस्तै त्यसै गरी गएका मतहरू पनि केही छन्, त्यसैमा पनि मैले उहाँहरूलाई त्यसैले मत धेरै हो, किनभने प्रजातन्त्रवादी गाइन्छन्, ती मतहरू यतातिर आउँदै गर्दा तपाईँहरूको व्यवहारले के देखाउँछ त्यसका आधार पनि भर पर्छ। त्यसले गर्दा काङ्ग्रेसको भविष्य नराम्रो छैन। राजवाम गठबन्धन एकै ठाउँमा भए तापनि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक शक्ति र यो संस्कारका लागि पनि कमसेकम नेपालीहरू अहिले अगाडि बढेका छन् धेरै। अब वामपन्थी विचारधारा पुरानो विचारमा छैन, त्यो काङ्ग्रेससँगको पनि राम्रो अवस्था छ। त्यसैले मैले त अब अन्तिम अन्तिमै भयो र मैले हाम्रो शिवजी लगायत शिव लामिछानेजी लगायत हाम्रो यो माउन्टेन टिभी परिवारलाई पनि हार्दिक धन्यवाद दिन्छु, अवसर दिनुभयो। कमसेकम अब फेरि दीपावली आउँदैछ, यहाँहरूलाई सब शुभकामना, छठको शुभकामना दिँदै आज आफ्ना कुराहरू केही कमसेकम तपाईँको टिभी मार्फत जनताका बिचमा पुर्याउने अवसर दिनुभयो, यसको लागि मैले शिव लामिछानेजी लगायत हाम्रो रामचन्द्रजी लगायत यहाँका सम्पूर्ण परिवारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रकाशजी, शेरबहादुरजी, तपाईँहरूले जुन व्यस्तताका बावजुद माउन्टेन टेलिभिजनलाई जुन समय दिनुभयो त्यसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो पनि धन्यवाद।
धेरै धेरै धन्यवाद शिवजी।
दर्शकवृन्द, हामीले आजको सन्दर्भमा राजनैतिक ध्रुवीकरण र यसले देशको राजनीतिमा, राष्ट्रिय राजनीतिमा पार्ने प्रभावका विषयमा कुराकानी गऱ्यौँ। नेकपा एमालेका नेता शेरबहादुर तामाङ र नेपाली कङ्ग्रेसका नेता प्रकाश शर्मा पौडेल हामीसँग जोडिएर आज हामीले यो छलफल गऱ्यौँ। आजका लागि माउन्टेन टेलिभिजनको यो आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।